सच्चिदानन्द रूपा परब्रह्म परमात्मा, हामी सबैका प्राण प्रदायक दीनबन्धु जगतपति, नित्य निकुञ्ज विहारी विहारिणी युगल सरकार श्री राधा कृष्णको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। आमन्त्रित सबै देवी देवताहरूको चरणबिन्दमा कोटि कोटि प्रणाम वन्दन। वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैमा नमन वन्दन। सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार सबैमा प्रणाम गर्दै श्रीजी टेलिभिजनबाट हामीलाई हेरेर बस्नुहुने सबै कथाप्रेमी भगवानका भक्तहरू र यस कथाको पण्डालमा आज भारत देशको पश्चिम बङ्गाल प्रान्त अन्तर्गत दार्जिलिङ जिल्लाको खोरीबारी दुधगेट दुलालजोत पानीट्याङ्की क्षेत्र दुग्धेश्वर महादेव मन्दिर मेची गङ्गाको तटमा अवस्थित यस दिव्य पावन पवित्र भूमिमा श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज सातौं दिनको कथा श्रवण गर्न बस्नुहुने सबै कथा प्रेमी भगवानका भक्तहरू, हजुरहरू सबैभित्र बस्नुभएको परब्रह्म परमात्मालाई कोटि कोटि नमन वन्दन गर्दै सबैमा अभिवादन गर्न चाहन्छु। राधे राधे। भगवानको वाङ्मय प्रतिमूर्तिलाई हामी आनन्द रस लिँदैछौँ। साक्षात् कृष्णको दर्शन प्राप्त हुने यो दिव्य ग्रन्थ जो साक्षात् भगवानको रूप मानिन्छ, वाङ्मय प्रतिमूर्ति मानिन्छ। आज सातौं दिनको बसाइमा छौँ। जति जति सम्भव छ हामीले यो ज्ञानरूपी रसको अमृतरूपी पान, गङ्गा रसलाई हामीले पान गरिरहेका छौँ। आज सातौं दिनमा जसले कथा अगाडि श्रवण गर्न पाउनु भएको थिएन उहाँहरूले आजको कथाको सार सुन्न पाउनुहुन्छ। सातै दिनको कथाको आनन्द लिन पाउनुहुन्छ। भगवानको कथा अनन्त छ, जो 7 दिनमा सकिनेवाला त छैन, तर पनि थोरै थोरै हामी लिइरहन्छौँ। र कथा कहिलेसम्म सुन्नु? मैले त पोहोर पनि भागवत सुनेको, परार पनि सुनेको, अस्ति भर्खर पनि छिमेकीमा लगाएको थियो त्यहाँ पनि सुनेको, दिनै पछि मोबाइलमा पनि सुन्छु। कति सुन्ने होस् भन्ने कहिले पनि भावना आओस् है मनमा। किन रे, किन त्यस्तो भावना आओस्? अधिकस्य अधिकम फलम, जति सुन्नुहुन्छ त्यति फल थपिँदै जान्छ रे। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्याः श्रवण मात्रेण हरिश्चित्तम समाश्रयत। भगवानको कथा सधैँ सुन्नु सधैँ सुन्नु रे, सम्भव भएसम्म त प्रतिदिन यसरी सुन्न पाइयोस् रे। तर यो सम्भव हुँदैन नि हजुर, होइन भन्नु त? सधैँ यसरी कहाँ मिल्छ? तर सधैँ सुन्दै जाँदा पनि हामीलाई के प्राप्त हुन्छ रे? अहिले त बडो सजिलो छ, हात हातमा मोबाइल छ, युट्युब च्यानल खोल्यो, त्यहाँ कथा सुन्नलाई आनन्दले मिल्छ। खाना पकाउँदै पनि मिल्छ, खेतबारीमा काम गर्दै पनि सुन्न मिल्छ, यात्रा गर्दै गर्दा पनि सुन्न मिल्छ। भगवानको कथा निरन्तर सुनिरहनुहोस्, तर कथाको पण्डालमा जाने अवसर कम मिल्छ। यहाँ चाहिँ भगवान साक्षात् विराजमान हुनुहुन्छ। यो 7 दिनको बसाइ आज दुलालजोतमा पानीट्याङ्कीको यो पावन क्षेत्रमा हामीलाई प्राप्त भयो दुग्धेश्वर महादेवको कृपाले। र हजुरहरूलाई सामान्य मन्दिर लाग्न सक्छ, दुग्धेश्वर महादेवमा साँच्चीकै चमत्कार छ। एकपटक हजुरले भगवानलाई आफ्नो शिर माथा टेकेर त हेर्नुहोस्, भगवान पनि चाहनुहुन्छ भक्त आउन्। अब अहिले त हामी यसरी आइरहेका छौँ, भोलिदेखि पनि मन्दिरको दर्शनमा आइरहनुहोला, भगवानसँग प्रार्थना गरिरहनुहोला, भोले बाबाको दर्शन गरिरहनुहोस्। यो क्षेत्र जो भागवत भएको भूमि हो, यो अति नै पावन क्षेत्र मानिन्छ, अति नै पावन पवित्र क्षेत्र। र यो पावन भूमिमा हामी अहिले कथा सुन्दैछौँ, केही क्षण भगवान नाम लिन्छौँ। पुरा भागवतको सारमा भगवान नाम रूपी रसलाई जीवनमा उतार्नुहोला। राधे राधे भन्नु। ल म आज एउटा प्रश्न सोध्छु है, हजुरहरूसँग झोलीमाला छ कि छैन? यस्तो झोलीमाला छ कतिजनाको घरमा छ, कतिजनाको हातमा छ? हेरौँ त। ल अब जतिजनाको हात उठेको छैन सबैले एउटा एउटा किनेर लाने, पूजा भण्डारमा पाउँछ र घरमा बसेर एक माला भए पनि जाप गर्ने।
हजुरहरू त धेरैजसो विवाहित स्त्री हुनुहुन्छ। विवाहित स्त्रीले त एक माला भए पनि जाप गर्नै पर्छ। गायत्री जाप गर्नु, लक्ष्मी गायत्री जाप गर्नु। त गुरु हुनुहुन्न भने पनि गुरु सम्झेर बनाएर एकजनालाई गुरु मानेर अथवा स्वयं भगवानलाई गुरु सम्झेर भए पनि एउटा मन्त्र त जाप गर्नुहोस्। ल त्यो पनि थाहा छैन भने ओम नमो भगवते वासुदेवाय त आउँछ नि हजुर, हजुर आउँछ त। त एक माला जाप गर्नुहोस् बसेर, एउटा नियम लगाउनु, जीवनमा एउटा नियम त हुनु पर्यो नि हजुर, होइन? हाम्रो जीवन आधा बितिसक्यो, अहिलेसम्म हामी मन्त्र जाप गर्दैनौँ। हेर्नु त, आधा जीवन त गइसक्यो। अब यो पुराणले हामीलाई केही सिकाओस् त, यो पुराणले के सिकाओस् कि कमसेकम एउटा झोलीमाला होस् र एक माला भए पनि म मन्त्र जाप नगरी म भोजन गर्दिनँ। कमसेकम म एक माला चाहिँ 5 मिनटमा भगवान्लाई समय दिन्छु कमसेकम। कसको लागि त्यो? भगवान्लाई समय दिएको होइन त, आफ्नो लागि हो है, आफ्नै लागि हो, हजुरकै लागि हुन्छ। बुवाहरूको हेर्नुहोस् त, आमा बुवाले कति पैसा खर्च गरेर आज पनि गर्दै हुनुहुन्छ यज्ञोपवीत संस्कार, यहाँ जो जनेऊ धारण गर्ने संस्कार गराउँदै हुनुहुन्छ होइन? आज हेर्नु यति मेहनतले वैदिक कार्य अनुसार जनेऊ लगाइदिँदै हुनुहुन्छ। त के को लागि जनेऊ लगाउँदै हुनुहुन्छ त? कानमा मन्त्र फुक्नको लागि, ताकि एउटा मन्त्रको आधार उसले लिएर हिँडोस् अगाडि जीवनमा। त अरू केही मन्त्र आउँदैन, अरू केही जप्न आउँदैन भने पनि राधा नाम त आउँछ नि हजुर, राधा राधा भन्न आउँछ। त्यही राधा राधा भए पनि जाप गर्नु, राम राम भए पनि जाप गर्नु, शिव शिव भए पनि जाप गर्नु, जस्तो आउँछ, नारायण नारायण जे आउँछ हजुरलाई त्यति भगवानको नाम त आउँछ नि, सबलाई आउँछ हजुर। त जाप गर्नु, यसरी जाप गर्दै जानु कि हजुर यो कलियुगमा नि सबैभन्दा ठुलो मन्त्र नै भगवानको नाम हो। सहस्र नाम तत्तुल्यम राम नाम वरानने। 1000 पटक भगवानको नाम उच्चारण गरेको एकचोटि भगवानको राम नाम उच्चारण गर्दा पनि फल मिल्छ भन्छ। भगवानको सब नामको उत्तिकै महिमा छ। यो होइन नि म एउटा मात्रै नामको भन्दैछु, सबै नामको। जुन नाम प्यारो लाग्छ, मनदेखि आउँछ, त्यही भगवानको नाम लिनु। नियम लगाउनु, म एउटा माला, एक माला त जप्छु जप्छु, कमसेकम मेरो व्रत नै यही हो। अरू म के गर्न सक्छु? भगवानलाई न मैले भोग लगाउन जानेको छु, न राम्ररी पूजा गर्न आउँछ, न धेरै मन्त्र उच्चारण गरेर पूजा गर्न सक्छु, न स्तुति गर्न आउँछ, न खुब धुमधाम आरती पूजा सधैँ गर्न सकेको छु। प्रभु एक माला जाप चाहिँ नियम बनाउँछु मैले, एक माला जाप गरेर चाहिँ बल्ल म पानी पिउँछु है। मनमा सङ्कल्प राख्नु भने हजुर, शास्त्रले के भनेको छ? अस्पतालमा भर्ना भएको बेला पनि पानीको तिलक सम्झेर तिलक गरेर तिमी भजन गर, मनमा नै गर, किन देखाउनु पर्यो र संसारलाई, भित्र मनले गर। त्यही मानसी पूजा, त्यही मनले गरेको पूजा चाहिँ मलाई सबभन्दा प्यारो लाग्छ, किनकि त्यति बेला तिमीले अरू कसैको पनि याद गर्दैनौ, केवल मेरो मात्रै याद गर्छु, केवल मलाई मात्रै स्मरण गर्छु। त्यही भएर यो 7 दिन जो बसेर सुन्दै हुनुहुन्छ, एउटा भए पनि परिवर्तन हजुरको आओस् जीवनमा, भगवानको नाम यो जिब्रोमा रटिदिनुहोस् है। हजुरले भगवानको नाम लिएर मलाई के मिल्छ भन्नु त? के मिल्छ? मलाई केही मिल्दैन। त कसलाई मिल्छ? हजुरलाई नै मिल्छ, हजुरलाई नै प्राप्त हुने। भगवानको नाम जति लिनुहुन्छ हजुरलाई नै कल्याण हुने हो क्या हजुर। हजुरको यस्तो सम्पत्ति जोडिँदै जान्छ जो कसैले चोर्न सक्दैन, लुट्न सक्दैन, ठग्न सक्दैन, जलाउन सक्दैन। यतिसम्म कि हजुरको पतिदेवले आएर मलाई अलिकति देऊ भन्दा पनि दिन सक्नुहुन्न। यो मर्दा साथैमा जाने सम्पत्ति हो। त्यही भएर म बार बार अनुरोध गर्छु, विशेष गरी बुवाहरूलाई गर्छु, उहाँहरूले पनि गर्नुपर्छ। यो होइन कि मैले त धोती लगाएको छैन, मैले त नुहाएको छैन, मैले त यस्तो गरेको छैन, मैले यो कपडामा छु, भगवान नाम होइन हजुर। भगवानको नाम लिनलाई कुनै नियमै चाहिँदैन कि। भगवान नाम जहाँ बसेर पनि लिन मिल्छ, जस्तो अवस्थामा पनि, खाना खाँदै पनि लिन मिल्छ, मनमा नै लिनुहोस् न, केही फरक पर्दैन। शौचालयमै बसेको बेला भगवानको याद आयो अरे, त्यसले पनि दोष आउँदैन।
भगवान नामको कुनै विधि छैन हजुर, बस भगवान नाम चाहिँ लिनुहोस्, त्यही हो तपाईँको सम्पत्ति। राधे–राधे भन्नु। ल आउनु सब एकछिन भगवान नाम लिउँ, त्यसपछि कथामा हामी प्रवेश गर्छौँ। रघुपति राघव राजा राम, पतित पावन सीताराम।
राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
सीताराम सीताराम, भज मन प्यारे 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 सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
सीताराम सीताराम, सबलाई सद्बुद्धि देऊ भगवान।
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 रघुपति राघव राजा राम, पतित पावन
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
सीताराम सीताराम, भज मन प्यारे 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 सीताराम।
रघुपति राघव राजा राम, पतित पावन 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 सीताराम।
सीताराम भज सीताराम,
सीताराम भज सीताराम,
भज मन प्यारे सीताराम।
भज मन प्यारे सीताराम।
सीताराम भज सीताराम।
सीताराम भज सीताराम।
श्री सीताराम भगवान को, राधा कृष्ण भगवान को, गौरी शंकर भगवान को, श्री लक्ष्मी नारायण भगवान को, आजको आनंद को, भक्त र भगवान को।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
भगवानको कथामा भगवान नाम जसरी भोजन गर्न बस्नु भएको छ नि, भोजन गर्न बसेको बेलामा हजुरलाई मनपर्ने खाना छ, मनपर्ने सब्जी छ, अचार छ, सब छ, तर त्यसमा नुन छैन भने कस्तो लाग्छ हजुर? सबै थोक छ, हजुरलाई मनपर्ने खानेकुरा सबै राखेको छ, वरिपरि छ, तर त्यसमा नुन चाहिँ राखेको छैन। हेर्नुहोस् है, भने त्यो खानाको स्वाद बरु मसला नभए भने पनि हुन्छ, बरु तेल राख्ने ठाउँमा एकदम थोरै नराखेको छ भने पनि त्यति खास फरक पर्दैन, तर नुन छैन भने मान्छे खान गाह्रो हुन्छ। त्यस्तै भगवान नाम पनि हजुर कथा सुन्नुहुन्छ, शास्त्र पढ्नुहुन्छ, तीर्थ जानुहुन्छ, पूजापाठ गर्नुहुन्छ, तर जीवनमा यदि भगवान नाम छ भने हजुर त्यही नुन सरहको जो भगवानलाई नि अहिले कलियुगमा सबैभन्दा उत्तम भगवान नाम, महामन्त्र भगवान नाम, त्यो उत्तम कार्य गर्न नबिर्सिनु, भगवान नाम लिनुहोस्, सबैले लिनुहोला। अब हामी कथामा प्रवेश गर्छौँ। हामीले पूर्व प्रसङ्गमा धेरै कथाहरू श्रवण गर्यौँ। भगवान इन्द्र जसले पानी वर्षाउनुभयो, भगवानले क्षमा गर्नुभयो, गिरिराज गोवर्धन पर्वतसँग छेउमा एउटा स्थान दिनुभयो, ब्रजवासीहरूलाई कृपा वर्षाउनुभयो। अगाडि भगवानले अनेक बाल लीलाहरू गर्दै गौचरणमा जब निस्किनु भएको छ, अनेक अनेक दैत्यहरूलाई अन्त्य गरिदिनु भयो। पछि व्रजधाम छोडेर मथुरा आउनुहुन्छ र मथुरामा आइसकेपछि भगवानले पहिले त सूचना गर्नुभयो, कंस महाराजलाई आइपुगेको जानकारी गराउनुभयो धनुष तोडेर। फेरि अगाडि हात्तीको अन्त्य गर्नुभयो, अघि बढ्नुभयो, चाणुर मुष्टिक सबको अन्त्य गर्नुभयो, कंस महाराजलाई मुष्टिका प्रहारले उद्धार गरिदिनु भयो। र मथुराका राजा स्वयं जो महाराज कंस थिए उनलाई वध गरेपछि उग्रसेनलाई राजा बनाउनुहुन्छ। तर यता कंसको ससुरा जरासन्धले बार बार हमला गर्यो, 17 पटक भगवानले हराएर फिर्ता पठाउनुहुन्छ। तब त्यहाँबाट सबै सबै मथुरावासीलाई लिएर द्वारकापुरीमा बसाइँ सरेर जानुभयो। त भगवान द्वारकापुरीमा रहन लाग्नुभयो। बलरामजीको विवाह गर्ने समय आयो। तब रेवत महाराजके पुत्री रेवतीसँग बलरामजीको विवाह भयो भने हिजो हामीले दर्शन गर्यौँ, भगवान श्री कृष्णले भारी सभाको बीचमा हरण गरेर रुक्मिणी मातालाई विवाह गर्नुहुन्छ। धुमधाम विवाह हुँदैछ। विदर्भ देशका राजा भीष्मक पनि आउनुहुन्छ आफ्नै पुत्रीको विवाहमा। रुक्मीले वचन दिएका थिए कि म मेरी बहिनी फिर्ता ल्याउन सकिनँ भने म अर्कै नगर निर्माण गरेर बस्छु, म यो नगरमा आउँदिनँ। रुक्मी उतै बस्न लागे। यता धुमधाम रुक्मिणी माता र प्रभु श्री कृष्णको विवाह हुन्छ द्वारकाधीशको। त विवाह भएपछि रुक्मिणी माताले आफ्नो स्वामीलाई एउटा वरदान माग्नु भएछ, प्रभु मलाई यस्तो पुत्र प्रदान गर्नुहोस् जो साक्षात हजुर सरहको होस्। त्यही भएर भगवानका 24 अवतार मध्ये उहाँका पुत्र ज्येष्ठ पुत्र प्रद्युम्न, त्यसपछि अर्को एउटा अवतार छ अनिरुद्ध, यी कृष्ण अवतार मानिन्छन्, अर्थात् भगवान नारायणकै अवतार मानिन्छन्। त माता रुक्मिणीले के भन्नुभयो, प्रभु मलाई एउटा यस्तो सन्तान दिनुहोस् जो साक्षात हजुर समान होस्। त त्यसको लागि के गर्नुपर्छ? व्रत राख्नुपर्छ। भगवानले ब्रह्मचर्य व्रत पालन गर्नुभयो 12 वर्षसम्म। पत्नी साथमा भएर कोही गृहस्थीले ब्रह्मचर्य व्रत पालन गर्नु के को लागि? सन्तान साक्षात भगवान स्वरूप प्राप्तिको लागि। यसको अनर्थ नलगाउनु होला फेरि। भगवानसँग यदि हजुर साँच्चीकै सुन्दर पुत्रको चाह राख्नु भएको छ भने, मलाई भोलि सन्तानले सुख दियोस् भन्ने चाह छ भने, गर्भावस्था धारण गर्नुभन्दा अगाडि पति पत्नीले भगवानसँग प्रार्थना गर्नु र समयअनुसार ब्रह्मचर्य, यसको विधि छ, विधि अनुसार ब्रह्मचर्य पालन गरेर सन्तान प्राप्तिको कामना गर्दै मन्त्र जापको उच्चारण गरेर यदि गर्भधारण भयो भने साक्षात भगवान जस्तो सन्तान प्राप्ति हुन्छ, जो कुलको उद्धार गर्नेवाला हुन्छ। साथमा अब भगवानले रुक्मिणी मातालाई वचन दिनुभयो र एक सुन्दर बालकको जन्म हुन्छ जसको नाम छ प्रद्युम्न। त प्रद्युम्न महाराजको जन्म हुनासाथ के भयो? एउटा सम्बरासुर नामको दैत्य थियो जसले वरदान प्राप्त गरेको थियो, केवल मृत्यु हुन्छ भने कृष्णको पहिलो सन्तानबाट हुन्छ। अब उसले पर्खेर बसेको छ कृष्णले कहिले पहिलो सन्तान जन्माउँछन् र यसको म हरण गरौँ अथवा यसलाई मारौँ, पर्खेर बसेको थियो। अचानक खबर भयो कि सन्तान जन्मियो। रातारात गएर भगवानको पुत्रलाई चोरी गरेर लग्यो, लगेर समुद्रमा हालिदियो। ल अब यो मर्छ।
हेर्नुहोस् है, भगवानलाई पनि कत्रो आपत परेको। ल हेर्नु त, बल्ल बल्ल छोरा जन्मिएको छ, त्यो पनि कसले खोस्यो? दैत्यले लगेर समुद्रमा खसालिदिएछ। खसालिदिएपछि अब त्यहाँ एउटा विशाल माछाले त्यो बच्चो निल्यो। त्यो बच्चो निल्यो, माछोलाई चाहिँ एउटा माझीले भेट्टायो। ठुलो माछा देखेर फेरि त्यही सम्बरासुरलाई लगेर भेट चढाइदिएछ त्यो माछो, जिउँदै माछो। अब सम्बरासुरले यत्रो विशाल माछा देखेर भान्सामा काम गर्ने एउटी मायावती नामकी स्त्री थिइन्, उनलाई गएर भनेछन् यो माछाको भोजन बनाऊ। दैत्य थियो, उसको भोजन त्यस्तै छ। त मायावती पनि के गरिन्, मायावतीलाई थाहा थियो, मायावती कोही सामान्य स्त्री होइन, फेरि कामदेवकी पत्नी रति मायावती भएर बसेकी छिन्। किन? भगवानले भन्नुभएको थियो शङ्करजीले, तिम्रो पति कृष्णको पहिलो सन्तान बनेर आउँछन् है, मेरो तेस्रो नेत्रले जलाएर भस्म गरिदियो कामदेवलाई भन्दै हुनुहुन्छ, जलाएर भस्म गरिदियो। अब के गर्ने, शरीर छैन त को हुन् त कामदेव? स्वयं भगवान कृष्णको पहिलो सन्तान। र एक दिन तिमी समक्ष भगवान स्वयं तिम्रो पतिलाई तिमीले भेट्नेछौ, चिन्ता नगर। त आज उनै रति मायावती भएर काम गरिरहेकी छिन् रसोई घरमा, मेरो पतिसँग एक दिन भेट हुन्छ भन्दै नभन्दै त्यो माछाको जब पेट फाडिन् त त्यहाँभित्र जिउँदो बालक छ। भगवानले नचाहेसम्म मृत्यु हुँदैन क्या हजुर, दिन तोकेर पठाएको छ क्या धरतीमा। कतिपल्ट सास फेर्ने लेखीवरी पठाएको छ, त्योभन्दा उता चाहेर पनि तपाईँ केही गर्न सक्नुहुन्न। एकजना नाम सुन्नुभएको होला हजुरले, सिकन्दर, अत्यन्तै धनाढ्य, अत्यन्तै शक्तिशाली। त सिकन्दर अन्तिम समयमा जब अस्पतालमा पुग्छन् नि, त्यति बेला डाक्टरले भन्नुभयो अब सकियो, समय सकियो, केही क्षणमा तपाईँको मृत्यु हुनेवाला छ, अब सम्भव छैन बचाउनु। त उनले भने मेरो आधा राज्य तपाईँको भयो आजबाट, मलाई 10 मिनट जीवित राखिदिनुहोस्। डाक्टर साहब भन्नुहुन्छ आधा राज्य छोडिदिनुहोस्, पुरा राज्य दिन्छु भने पनि 10 मिनट होइन, म 2 मिनट जिउँदो राख्न सक्दिनँ, त्यो मेरो बसको कुरा छैन। त्यसो भए मेरो केही इच्छाहरू छ, ती इच्छाहरूलाई पुरा गरिदिनु होला। के इच्छाहरू? मलाई जब अन्तिम संस्कारको लागि मेरो लासलाई बोकेर जब घाटसम्म लिएर जान्छन् नि, जहाँबाट लास उठाउँछन् त्यहाँदेखि घाटसम्म भुइँभरि पैसा बिछाइदिनु। सिकन्दरले यति कमाएको छ कि त्यो बिछाएर पनि केही हुनेवाला छैन उसको। पैसा बिछाइदिनु अनि मलाई जब लिएर जान्छौ नि त्यति बेला यो दुईटा हात चाहिँ मेरो जो लास बाँध्दाखेरि दुईटा हात चाहिँ बाहिर निकाल्दिनु, शरीर बाँध्नु तर हात चाहिँ बाहिर निकाल्दिनु। त किन सिकन्दरले घरदेखि घाटसम्म जान बाटोभरि पैसा ओछ्याउन सक्ने धन त कमायो, तर जाने बेलामा चाहिँ खाली हात गयो। यो संसारले बुझ्नुपर्छ। र यसले बुझ्यो कि धनले श्वास किन्न सकिन्न रहेछ, प्राण किन्न सकिन्न रहेछ। बिरामी भएर अक्सिजन किन्न मात्रै सक्ने हो थोरै लगाउनलाई, तर प्राण थप्न सक्दैन क्या हजुर। खाने अन्न किन्न सक्छ, लाउने वस्त्र किन्न सक्छ धनले, तर भगवानले जति दिन तोकेर पठाउनु भएको छ त्योभन्दा उता केही हुनेवाला छैन, न अगाडि न पछाडि। त्यही दिन त्यही क्षण जति बेला उहाँले लेख्नु भएको छ त्यो तत्क्षण हिँड्नु पर्यो, कोही रोकेर पनि रोकिन्न। यहाँ आफ्नै पुत्रलाई त भगवानले, ल हेर्नुहोस् त, आफ्नै पुत्रलाई हरण गरेर लगेर समुद्रमा हालिदियो दैत्यले। त्यो माछो लगेर उसैलाई भेट चढाए, उसैको घरमा आएको माछोको भित्र जीवित बच्चो छ। मायावतीले हुर्काउन लागिन्, पाल्न लागिन्, बढाउन लागिन्। एक दिन नारदजी आउनुभएछ। नारदजी आएर सम्झाउनुहुन्छ, मायावती तिमी रति हौ, कामदेवकी पत्नी, र यो सानो बालक जो छन् यिनी चाहिँ स्वयं तिम्रा पति कामदेव। तिमीलाई शङ्करजीले वरदान दिनुभएको थियो नि, एक दिन तिम्रो स्वामीलाई तिमीले भेट्नेछौ, त यिनी तिम्रो स्वामी हुन् भनेपछि तब प्रद्युम्न महाराज भन्नुहुन्छ म किन यहाँ आइपुगेँ? ल अर्को कारण के छ? मायावतीसँग भेट भयो, ल ठिक छ, तर अरू केही कारण छ भन्दा सम्बरासुरले तिम्रो हातबाट मात्रै मृत्यु हुने वरदान पाएको छ, त्यसो भए म युद्ध गर्न तयार छु। जानुभयो युद्ध गर्न, घनघोर युद्ध भयो, सम्बरासुरको अन्त्य भयो। तब आफ्नी पत्नीको साथमा आज प्रद्युम्न महाराज प्रस्थान गर्नुहुन्छ। जब द्वारका पुग्नुभयो, रुक्मिणी माताले यसो हेर्नुहुन्छ त साक्षात् कृष्ण जस्तै, हिँडाइ त्यस्तै छ, बोलाइ त्यस्तै छ, परबाट हेर्दाखेरि हाँसेको अनुहार मुस्कान सबै उस्तै छ। किनभने रुक्मिणी माताले माग्नु भएकै यही थियो कि मलाई स्वयं भगवान कृष्ण जस्तै पुत्र चाहियो। तब नारदजी गएर भन्नुहुन्छ, माता यो कृष्ण जस्तो मात्रै होइन, यी त साक्षात् हजुरकै पुत्र हुन् प्रद्युम्न। तब त हतार हतार दौडिएर जानुभयो, अङ्कमाल गर्नुभयो, मेरो पुत्र मेरो पुत्र। तब पुत्र वधूको साथमा आएको देखेर खुसी भएर आज विवाह उत्सव सम्पन्न भयो। बोल्नुहोस् प्रद्युम्न महाराजको।
जय हो।
त्यसरी दिव्य भव्य रूपमा विवाह सम्पन्न हुन्छ। फेरि अगाडि भगवानको दोस्रो विवाह भयो। भगवानको यति धेरै विवाह भयो तर आफ्नो इच्छाले भएन, सबै बाध्यताले भयो कि हजुर। राधे–राधे भन्नु। हेर्नुहोस् अचम्मको कुरा छ कि। त्यही भएर म बार बार के भन्छु, हामीले गरेर होइन कि उसको लेखान्तमा के छ, कोसँग कति भोग्नु छ, तपाईँले थोडी हो, होइन हजुर, उहाँले जुराएको छ कि सब लेखाएको छ। जन्म मृत्यु विवाह, कति मान सम्मान पाउने, कति इज्जत बेइज्जत हुने, सब उसको हातमा छ। एउटा कुरा हाम्रो हातमा छ अरे, कर्म। कर्म तिमी जस्तो गर्छौ त्यस्तै फल दिन म तयार छु, भगवान भन्नुहुन्छ। त यहाँ भगवानलाई अगाडि दोस्रो विवाह कसरी गर्नु पर्यो त भगवानलाई चोरीको आरोप लाग्यो। ल हेर्नु, अघि भर्खर पुत्रको चोरी भयो, अब भगवानलाई आरोप के को लाग्यो? चोरीको आरोप लाग्यो। एकचोटि राधे–राधे भन्नु। दुःख कति आइपर्दो रहेछ विचार गर्नु होला है। भगवानलाई जतिको त हामीलाई 10% पनि आएको छैन क्या जीवनमा, र पनि हामी आत्तिन्छौँ। यहाँ भगवानलाई स्यमन्तक नाम गरेको मणिको चोरी आरोप लाग्छ। एक सत्राजित नामका राजा जसले सूर्य भगवानलाई प्रसन्न गरेर एउटा मणि प्राप्त गरेका थिए, जसले प्रतिदिन सुन दिन्थ्यो र रातिको समय पनि सूर्यको जस्तो उज्यालो प्रकाश दिन्थ्यो। एक दिन सत्राजित त्यो मणि लगाएर भगवान कृष्ण भेट्न गएछन्। भारी सभाको बीचमा त्यस्तो राम्रो मणि लगाएर आएको सबैले भनेछन्, यो मणि त तपाईँलाई सुहाएन, तपाईँलाई भन्दा कृष्णलाई सुहाउँथ्यो। भगवानले पनि मजाक मजाकमा भन्नुभयो, त्यसो भए मणि मलाई दिनु न त भन्दै यसै मजाक गर्नुभएको थियो। सत्राजित भन्छन्, दुःख मैले गरेँ, मणि तपाईँलाई म किन दिने? लिएर गए घरमा राखे, एक स्थानमा राखेका थिए। भोलिपल्ट बिहान हेर्दा मणि छैन। त मणि कसले लग्यो? भाइ थिए प्रसेनजित नामका भाइ, भाइले त्यो मणि राति लगाएर शिकार खेल्न गएछन् वनमा। भोलिपल्ट गए, अब बिहान मणि छैन, हिजो मात्र कृष्णले माग्दै थिए, रातारात आएर चोरेरै लगेछन् भन्ठाने। त सबभन्दा पहिले आफ्नै पत्नीलाई भनेछन्, तिमीलाई थाहा छ मणि हिजो कृष्णले मागेको रातारात आएर चोरेर लगेछन् क्या हो? अब उनले पनि आफ्नो साथीलाई त्यसै गरी भनिन्, अर्को साथीलाई अर्को साथीलाई गर्दा गर्दै कुरा त उद्धवजीले सुन्नुभयो। उद्धवजीको कानमा पर्यो, उद्धवजीको मनमा लाग्यो, हो भगवानलाई चोरीको आरोप। सिधा गएर भगवानसँग कुरा गर्नुहुन्छ, प्रभु हजुरलाई त चोरीको आरोप लागेको छ। भगवान पनि फेरि सिधा कहाँ जानुभयो? सत्राजित कहाँ गएर सोध्नुभयो, तिमीले चोरेको देख्यौ? देखेको होइन, हो जस्तो लाग्यो। त चोरेको देख्दै नदेखिकन आरोप लगाउन मिल्छ? ल हिँड आज मणि खोज्न जाउँ भनेर लिएर जानुभयो सैनिकहरूको साथमा। त्यो एउटा विशाल गुफाभित्र एउटा भालुको पद गएको देखिन्छ। बाहिरपट्टि प्रसेनजितको मृत लास भेटियो। उनी चढेको घोडा पनि मृत छ तर मणि छैन। अलि पर जाँदा त्यहाँ एउटा सिंहको मृत लास भेटिन्छ, त्यहाँ पनि मणि छैन। गुफाभित्र भालु प्रवेश भएको देखिन्छ। भगवान भित्र प्रवेश गर्नुभयो। भित्र जाम्बवन्त नाम गरेका भालु बस्थे। उनकी पुत्री जाम्बवती, जसले हातमा मणि लिएर खेलाउँदै रहेछ। भगवान गएर मणि खोज्नु भएछ। खोज्दा त जाम्बवती रुन लागिन् जोडसँग। जाम्बवन्त आए, तब युद्ध प्रारम्भ भयो। एक दिन दुई दिन गर्दा गर्दै 27 दिनसम्म युद्ध चल्यो। अब भगवानले सोच्नुभयो, अब यिनलाई मैले चिन्ह दिनु पर्यो कि म को हुँ। त भगवानले एक मुष्टिका प्रहार गर्नुभएको थियो, जाम्बवन्तका त नसा नसा टुट्यो। तब जाम्बवन्त भन्छन्, ओहो, यसरी मलाई प्रहार गर्न सक्ने त केवल केवल प्रभु श्री राम मात्रै हुनुहुन्थ्यो, हजुर को हो? त भगवान भन्नुहुन्छ, रघुकुलमा राम बनी आए, यदुकुलमा कृष्ण बनी आएको छु। तब हात जोडेर प्रार्थना गरे, भुल भयो प्रभु मबाट, क्षमा गरिदिनुहोस्। त यो मणि देऊ मलाई भन्नुभयो। यो मणि त मैले त्यसलाई दिन्छु जसले मेरी छोरीसँग बिहे गर्छ, शर्त नै यही छ। त शर्त यो छ भने त बिहे गर्नै पर्यो, मणि त लानै छ, नत्र चोरीको आरोप लागेको छ। त विवाह भयो, मणि लिएर जानुभयो, गएर सत्राजितलाई थमाइदिनु भयो, लानुहोस् तपाईँको मणि। अनि यो मणिको प्रमाणमा यहाँ हेर्नुहोस्, जाम्बवती पनि लिएर आएको छु। तब त बडो लाज भयो अब सत्राजितलाई, के गरौँ के गरौँ के गरौँ के गरौँ। तब सोचेछन्, मेरी पुत्री सत्यभामाको विवाह यिनीसँग गरेपछि त ज्वाइँ बनिहाल्छन्, त्यसपछि त मेरो प्रायश्चित पनि भइहाल्छ। त गएर भनेछन्, प्रभु मेरी पुत्रीसँग विवाह गर्न पर्यो। गाउँभरि मुख देखाएर साध्यै छैन, सबले गाली गरेका छन्, कृष्णलाई चोर लाउने यही हो यही हो भनेका छन्। अब भोलि मैले छोरी दिएँ भने त होइन, यो कृष्णको ससुरा हो भन्छन् नि त। इज्जतको लागि भए पनि मेरी छोरीसँग बिहा गर्नु पर्यो ल। अब भगवान् भन्नुहुन्छ, ठिक छ, तपाईँलाई राम्रो हुन्छ, तपाईँलाई शुभ हुन्छ भने गर्नुहोस्। तब सत्यभामासँग भगवानको विवाह भयो। तब सत्राजितले यो मणि तपाईँलाई दिन्छु भन्न लागे। भगवान् भन्नुहुन्छ, मलाई मणि नदिनुहोस्, चाहिँदैन, बरु के गर्ने, यो मणि तपाईँसँगै राख्नुहोस्, जति जति बेला मलाई चाहिन्छ म माग्छु। सत्राजित भन्छ त, हजुरलाई नदिएर के भयो त, मेरी छोरीलाई त मैले दिन पाएँ नि त, दाइजोको रूपमा मेरी छोरीलाई यो मणि म प्रदान गर्छु। हेर्नुहोस्, त्यसरी भगवानको 3 विवाह भयो। अगाडि पनि भगवानले चाहेर होइन, यमुनाजी वर्षौंदेखि तपस्या गरेर पर्खेर बस्नु भएको थियो। अर्जुनजीले देख्नुहुन्छ, तब यमुनाजीसँग विवाह हुन्छ। मित्रविन्दा, भद्रा, नग्नजिती, लक्ष्मणा गरेर 8 पट रानी भगवानका भए र 16,100 विवाह एकै पटक भयो। कसरी भयो कि एक दैत्य थियो, भौमासुर नामको दैत्य, जो चाहिँ भूमिको पुत्र थिए। आमा भूमि भएको कारण भूमिले वरदान दिनुभएको थियो, जबसम्म आमाले यसलाई मार्नु भनेर आदेश दिनुहुन्न तबसम्म उसको मृत्यु हुँदैन। अब आमाले कसले भन्छ कि आफ्नो छोरालाई मार्नु भनेर? त भूमि स्वरूप को थियो त? सत्यभामा। सत्यभामा पृथ्वी माता नै हुनुहुन्थ्यो, स्वयं भूमि स्वरूप। त भौमासुरले चाहिँ 1 लाखवटी पत्नी बिहे गर्छु म भनेर जहाँ कन्या देख्यो उठाएर ल्याउने, ल्याएर कैदी बनाएर राख्ने। 16,100 कन्या ल्याएर राखेपछि ती कन्याहरूले भगवानको प्रार्थना गरेछन्, एकै पटक भगवानलाई बोलाएछन्। त भगवान सोच्नुभयो अब मैले जानुपर्छ। तब सत्यभामालाई लिएर युद्धको मैदानमा जानुभयो। जबकि पत्नीलाई कहिले पनि युद्धको मैदानमा लिएर नजानु, यदि जान अवस्था आइपर्यो भने पनि पछाडि राख्नु भनेको छ, अगाडि होइन। तर भगवानले के गर्नुभयो, आफूभन्दा अगाडि सत्यभामालाई लगाउनु भयो। किन? किनकि भौमासुरले बाण हान्न थालेपछि पहिले त सत्यभामालाई लाग्छ एक दुईवटा।
तब मात्रै उहाँको मुखबाट निस्किन्छ नि यसलाई मार्नु भनेर, नत्र भने कसरी निस्किन्छ? तबसम्म त मर्दैन मेरो हातबाट। सत्यभामा अगाडि लाग्नु भएको थियो, दुई चार तीर लाग्न साथ उहाँको मुखबाट फुत्त आवाज आयो, स्वामी यसको वध गरिदिनुहोस्। तब मात्र भगवान गएर भौमासुरको उद्धार गर्नुहुन्छ। तब 16,100 कन्यालाई मुक्त गराउनुहुन्छ र भगवानले सबै कन्यालाई के भन्नुभयो, अब तिमीहरू आफ्नो आफ्नो घर जाऊ। तर सबै कन्याले के भने, होइन प्रभु, हामी अब घर गयौँ भने हाम्रो विवाह पनि हुँदैन। यतिका वर्ष यसले कैदी बनाएर राख्यो, अब हामीसँग कसले विवाह गर्छ? त भगवानले चाहनुभएको भने दरबारमा काम गर्ने दासी बनाउन सक्नुहुन्थ्यो, त्यत्रो विशाल दरबार थियो भगवानसँग। तर भगवानले के सोच्नुभयो, यिनीहरूलाई त उच्च सम्मान दिनुपर्छ भनेर पत्नीको स्थान प्रदान गर्नु सब कन्यासँग। र 16,108 विवाह सुसम्पन्न भयो र प्रत्येक रानीलाई एउटा एउटा महल बनाएर भगवानले राख्नुभयो र प्रत्येक महलमा भगवान पुग्नुभयो। प्रत्येक महलमा प्रत्येक रानीबाट 10-10 पुत्र, एक एक पुत्री प्राप्ति भयो भगवानलाई। भगवानले यसरी अनेक अनेक लीला गर्नुहुन्छ। बोल्नुहोस् कृष्ण कन्हैयालालको, श्रीमद्भागवत महापुराणको, आजको आनन्दको, भक्त र भगवानको।
जय। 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 जय।
आए कृष्ण मुरली बजाउँदै, मयूर मुकुट सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
मुरली बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। त्यही धुन सुनि राधिका नाच्न थालेको।
सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए त्यही धुन सुनि राधिका नाच्न थालेको। राधे। सबैले ताली बजाउनु होला है, सबैले तालीको सेवा गर्दै।
वैजयन्ती मालाको हार लाउने श्री कृष्ण नै भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
मालाको हार लाउने कृष्ण नै हुन् भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालीको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालीको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
कृष्ण कालेको त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि
त्यही धुन सुनि राधिका नाच्न थालेको।
त्यही धुन सुनि
सुनि राधिका नाच्न थालेको।
कृष्ण कन्हैयालालको, श्रीमद्भागवत महापुराणको, आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो, जय हो।
त अगाडि प्रसङ्गमा एक दिन भगवान रुक्मिणी मातासँग हास परिहास गर्नुहुन्छ। एकचोटि राधे राधे भनौँ। हेर्नुहोस्, बडो सुन्दर भाव छ यो कथा। मैले त्यति भन्न पाउँदिनँ अरू ठाउँमा, आज समय छ त्यही भएर। एक दिन भगवान गएर रुक्मिणी मातालाई के भन्नुहुन्छ कि रुक्मिणी तिमीले मसँग किन बिहे गरेको? अब बिहे भएर छोराछोरी नाति नातिना भएपछि हेर्नु है, राधे राधे भन्नु, तिमीले त शिशुपालसँग बिहे गर्नु पर्थ्यो नि, मसँग किन विवाह गरेको? हेर त, मलाई त के भन्छन्, कहिले गोठालो भन्छन्, कहिले माखनचोर भन्छन्। म कुनै ठाउँको राजा पनि होइन, न म मथुराको राजा थिएँ, न म द्वारकापुरीको राजा हुँ। भगवान कहिले राजा भएर बस्नु भएन, याद गर्नुहोला। राजाको स्थानमा अरूलाई राख्नुहुन्थ्यो, आफू सेवक भएर कर्म गर्नुहुन्थ्यो। हो भला उहाँ द्वारकाधीश हो, तर राजा होइन, एक क्षेत्रको। तर रुक्मिणी माता के भन्नुहुन्छ, यही भएर त विवाह गरेको मैले। हेर्नुहोस् है, रुक्मिणी माता के भन्नुहुन्छ, यही भएर बिहे गरेको। हजुर एक ठाउँको राजा हुनुहुन्थ्यो भने त म बिहे गर्दिनँ थिएँ नि, हजुर त ब्रह्माण्डको अधिपति भएर मैले बिहे गरेको, कहाँ एक ठाउँको मात्र राजा हो र? त रुक्मिणी माता पनि उस्तै उत्तर दिनुहुन्छ, हेर्नु है। फेरि भगवान भन्नुहुन्छ, अरे मसँग त केही पनि छैन, कालो छु, न सुन्दर रूप छ, हेर्नु है, सबैले काले कृष्ण भन्छन्, न रूप सुन्दर छ, तिमीले मसँग विवाह गर्नुहुन्न थियो। अब रुक्मिणी मातालाई चिन्ता भयो, किन आज यतिका वर्षपछि भगवान मलाई यसो गर्दै हुनुहुन्छ। जब रुक्मिणी माता सोच्न लाग्नुभयो, सोच्दा सोच्दै त बेहोस हुन लाग्नु भएछ कि आज मेरो स्वामीले मलाई किन यस्तो बोल्दै हुनुहुन्छ। जब माता बेहोस हुन लाग्नुभयो तब भगवानले के गर्नुभयो, चतुर्बाहु रूपमा आएर दुई हातले रुक्मिणी मातालाई समातेर एक हातले जल छर्किँदै एक हातले हम्किन थाल्नुभयो, चार हात। यो स्वरूपमा केवल केवल रुक्मिणी माताले मात्र दर्शन पाउनु भएको छ। द्वारकाधीशको स्वरूपमा पनि चतुर्बाहु नारायणको स्वरूप दर्शन रुक्मिणी मैयाले दर्शन पाउनुभयो आज। अनि भन्नुहुन्छ, प्रभु आज यति हास परिहास हजुरले नगरिदिएको भए आज मैले हजुरको सच्चा दर्शन पाउने थिइनँ। तब चरणमा दण्डवत गर्नुहुन्छ। बोल्नुहोस् रुक्मिणी माताको। हजुरले याद गर्नुभएको छ कि छैन, रुक्मिणी माताको चित्रमा रुक्मिणी माताको कहीँ मूर्ति देख्नु भएको छ भने प्रायः त राधा र कृष्णकै मूर्ति हुन्छ, रुक्मिणी माताको मूर्ति देख्न पाइँदैन। तर कहीँ कहीँ मूर्ति छ, कहीँ कहीँ चित्र छ, तर त्यो चित्र हेर्नु भने पुरा निधारभरि सिन्दुर लगाएको देखिन्छ। हजुर याद गर्नुभएको छ कि छैन? याद गर्नुहोला अबदेखि।
पुरा निधारभरि सिन्दुर, सिन्दुर माथि त लाउनु भएको छ माथामा, निधारमा पनि सिन्दुर छ। त यो सिन्दुर चाहिँ कहिलेदेखि लगाउनु भयो त उहाँले निधारभरि भने, जब भगवान चोरीको आरोप लागेर मणि खोज्न निस्किनु भएको थियो नि, त मणि खोज्नलाई गुफाभित्र प्रवेश गर्दाखेरि बाहिर बसेका व्यक्तिलाई के भनेर जानुभएछ भने, म 15 दिनसम्म पनि यो गुफाबाट बाहिर आइनँ भने मेरी पत्नी रुक्मिणीलाई गएर भन्नु कि कृष्णको मृत्यु भयो रे, खबर पुर्याइदिनु भन्नुभएको थियो। त रुक्मिणी माता यता पर्खेर बस्नु भएको छ। सबै सैनिकहरू 15 दिन बितिसकेपछि फर्केर आए। आएर के भने कृष्णको खबर यस्तो थियो कि उनले भनेका थिए कि मेरो 15 दिनसम्म पनि आगमन भएन भने मृत्यु भयो भन्ने खबर पुर्याइदिनु। तर यता युद्ध कति दिन चल्यो? 27 दिन चल्यो। 15 दिन त बितिसकेका थियो। सबैले गएर भने रुक्मिणी माता रुन लाग्नुभयो। तब दौडिएर परम्बा भगवती जगत जननी आमा नवदुर्गा भगवतीको मन्दिरमा गएर 9 दिनसम्म निराहार व्रत राखेर नवरात्रिको, यहाँ नवरात्रिको महिमा छ है, 9 दिन निराहार नवरात्रिको व्रत राख्नुहुन्छ र 9 दिनको दिन, 27 दिनको दिन, यता युद्धको 27 दिनको दिन ठिक परम्बा भगवती प्रकट भएर सिन्दुर लगाइदिनुहुन्छ। कहाँ? पुरा निधारभरि सिन्दुर लगाइदिनु भयो। सौभाग्यवती भव, तिम्रो पतिलाई केही भएको छैन, आज तिम्रो पति आउनेछन्, आशीर्वाद दिए। तबदेखि रुक्मिणी माताले निधारभरि सिन्दुर लाउनुहुन्छ, परम्बा भगवतीको आशीर्वाद। त यहाँ यसरी अनेक लीलाहरू भगवानले गर्नुहुन्छ। अगाडि एक बाणासुर नाम गरेको दैत्य, जसकी पुत्री थिइन् उषा। उषाले भगवान शङ्करजीको खुब भक्ति गर्थिन्। त शङ्कर जस्तो पति प्राप्त भए हुन्थ्यो, महादेव जस्तो मलाई पति मिलोस् भनेर खुब व्रत राख्थिन्। त गौरी माताले आशीर्वाद दिनुभयो, तिमीलाई अवश्य प्राप्त हुनेछ। तब यता स्वयं रुक्मिणी माताका पुत्र प्रद्युम्न, प्रद्युम्नका पुत्र थिए अनिरुद्ध। अनिरुद्धजीलाई सपनामा वरण गरेको, विवाह भएको सपना देखिछिन् उषाले। अब म विवाह गर्छु त केवल उसँगै मात्रै, किनकि मलाई गौरी माताले आशीर्वाद दिनुभएको छ, पक्का पनि यो सङ्केत हो भनेर आफ्नै सखी चित्रलेखालाई भनेछिन्, मलाई विवाह गर्ने इच्छा छ उनीसँग। त उनले पनि खोजी गर्दै जाँदा त कृष्णका नाति रहेछन्, ल उठाएर लिएर आउँछु। अब गइछन् र सुतेको अवस्थामा उठाएर ल्याइछन्, बिस्तरा सुत्दै। बिहान आँखा खोल्दा त उषाको दरबारमा अनिरुद्ध। त सबै कुरा थाहा पाएपछि जोडले हाँस्नु भएछ। त जोडले हाँसेको सुनेपछि ओहो, मेरो छोरीको कक्षबाट पुरुषको आवाज आयो। बाणासुर गएर कैदी बनाएर राख्यो अनिरुद्धलाई। यता नारदजी आउनुभयो, आएर खबर गर्नुभयो अनिरुद्ध त बाणासुरको दरबारमा कैदी भएछन्। भगवान पनि जानुभयो, युद्ध प्रारम्भ गर्नुभयो। तर बाणासुर भगवान शङ्करजीको परम भक्त थियो। त भगवान भोले बाबालाई पुकार गरेछन्। तब भोले बाबा आउनुभयो, भगवान कृष्णसँग युद्ध गर्न लाग्नुभयो। अब कृष्ण र शिवको युद्ध त न हार हुन्छ न जित हुन्छ। भगवान कृष्ण हुनुहुन्छ, यता भगवान शङ्कर हुनुहुन्छ। तब के सोच्नुभयो भगवानले? निद्रास्त्र छोडिदिनु भयो प्रभु श्री कृष्णले। भगवान भोले बाबालाई निद्रास्त्र छुन साथ निद्रा लाग्यो, सुतिदिनु भयो। यही मौका हो भनेर गएर बाणासुरको 996 हात काटिदिनु भयो। उसँग 1000वटा हात थियो, 4वटा मात्रै हात राखिदिनु भएछ। ल अब त भगवान निद्राबाट उठ्नुहुन्छ त हेर्नुहुन्छ 4वटा मात्रै हात छ। तब भगवान भोले बाबाले भन्नुभयो, प्रभु यसलाई के गर्ने त, अब वध गरिदिने? भन्दा होइन, यिनको छोरीसँग मेरो नातिको विवाह गराउँछु र यिनी 4 हात भएका मेरा पार्षद भए आजबाट भनिदिनु भयो। ल ठिक छ, त्यसो भए धुमधाम विवाह भयो र भगवानले आज लिएर आउनुहुन्छ उषा र अनिरुद्धको विवाह गराउँदै। र एक दिन नाति नातिनालाई लिएर यसो बगैँचामा खेलाउन भनेर जानुभएको त यत्रो विशाल छेपारो बसेको रहेछ। त्यो विशाल छेपारो देखेर सब भागेछन् डराएर। भगवानले जानुभयो र आफ्नो चरणले यसो स्पर्श गरिदिनु भएको, तब यहाँ बोल्न लाग्छन्, नृगो नाम नरेन्द्रो, मेरो नाम, म महाराज इक्ष्वाकुका पुत्र नृग, म महाराज, म राजा थिएँ, मैले यो पृथ्वीमा यति धेरै गाई दान गरेँ, यति धेरै गाई दान गरेँ, तर एकपटक मबाट भुल भएछ जसको कारण मैले छेपारो बन्नु पर्यो। तर भगवान कृष्णको चरण स्पर्शले आज मुक्ति भएर वैकुण्ठ जाँदैछु गौदान गरेको प्रतापले। तर एउटा गल्ती चाहिँ के गरेको थिएँ भन्दा, एउटा गाई दान गरेँ एउटा ब्राह्मणलाई। त गाई दान गर्दा चाहिँ मैले जहिले पनि दुध दिने गाई बाछो सहितको दान गर्थेँ। राधे राधे भन्नु। हजुरहरूले गाई दान गर्नु भएको छ कि छैन? राधे राधे भन्नु। अहिलेसम्म कसैले गाई दान गर्नुभएको छ यहाँ मध्ये? कसैले पनि छैन। एकजना आमाले हात उठाउनु भयो, बुवाले पनि उठाउनु भयो, दुई चारजना। हजुरहरूले त नि हजुर गाई दान त गर्नुहुन्छ, तर दुनामा सारेर क्या आजकल। ल गौदान गर्नु गौदान गर्नु भन्नुहुन्छ गुरुले, हतार हतार दुनामा एउटा पैसा राखो अनि बाछो बनाइहाल्यो सिक्का पैसा तल राखेर। गाई दान गर्दा बाछो सहितको गर्नुपर्छ भनेर सिकाएको हो त्यो, बुझ्नुभयो नि? दुनामा पैसा राख्नुहुन्छ गौदानको लागि, तल बाछो बनाउनु भन्नुहुन्छ कि भन्नु न गुरुले, सिक्का पैसा राखेर बाछो पनि बनाइहाल्नुहुन्छ। अब गाई सारिदिनु भनेपछि दुना यसो सारिदिनुहुन्छ, गाई सारिदिएको। गाई दान त कति गर्नुभयो गर्नुभयो, तर दुनामा सारेर है। हेर्नु, गौदान यसको महत्त्व यति धेरै छ कि गाई दान गर्दा चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्दा, गाई दान चाहिँ बाछोसँग गरेको चाहिँ पूर्ण हुँदो रहेछ। पूर्ण दुध दिने गाई त पनि केसँग? बाछोसँग रे, यो चाहिँ पूर्ण हुन्छ। त यिनी राजाले के गरेछन्, जति गाई दान गर्थे नि बाछो सहितै दान गर्थे। त एक दिन के गरेछन् भने गाई दान गरेर पठाएछन् एकजना ब्राह्मणलाई, गाई त राति नै फुकेर भागेर आएर गौशालामा बसिदिएछ। फेरि भोलिपल्ट त्यही गाई दान गरेछन् अर्को ब्राह्मणलाई। हेर्नुहोस् है, अर्को ब्राह्मणले तान्दै तान्दै घर लिएर जाँदै थिए। अब राति फुकेर भागेको गाई खोज्दै हिँडेका ब्राह्मणसँग ठ्याक्कै भेट भयो। अब तिनले भन्छन् यो त मेरो गाई हो। अहिले फेरि भर्खर दान लिएर गएका ब्राह्मण भन्छन् होइन यो त मेरो गाई हो। दुईजनाको झगडा भयो, मेरो गाई मेरो गाई। राजा त्यहीँ पुग्नु भएछ, नृग राजा पुग्नुभयो। त एउटा ब्राह्मणले भने यो कसको गाई हो? मैले भनेको छु यो तपाईँको गाई हो। अर्को ब्राह्मणले सोध्यो यो कसको गाई हो? मैले फेरि भनेको छु तपाईँकै गाई हो। तिमी छेपारो जस्तो कुरा गर्ने, रङ बदले जस्तो, जाऊ तिमी छेपारो हुनु परोस् भनेर श्राप दिए। तर श्राप त पाएँ, तर आज मैले त्यो गौदान गरेको कारणले गर्दा भगवान कृष्णको चरण स्पर्श पाएँ। भगवानले मलाई चरणले स्पर्श गरेर मेरो मुक्ति गराइदिनु भयो। म आज वैकुण्ठ धाम जाँदैछु, प्रभु हजुरको धन्य होस् भनेर दण्डवत गर्नुहुन्छ। तब यसरी गौदानको महिमा बडो सुन्दर भावसँग यहाँ वर्णन गरेको छ। र जीवनमा कहीँ समय मिल्यो भने उचित पात्र खोजेर गाई दान गर्नु। र अब मैले विचार गर्दैछु एउटा गौशालाको निर्माण गर्ने, र कस्तो गौशालाको निर्माण गर्ने विचार गरेको छु भने झापा मनसापुर झापा बाह्रदशीमा हाम्रो जो जमिन छ फाउन्डेसनको, त्यहाँ चाहिँ कस्ता खालका गाई राख्ने सोच बनाएको छु भने जो चाहिँ दुध खाँदा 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 बुढो भएपछि बेच्छन् नि मान्छेले, त्यो झन् सबभन्दा ठुलो पाप। त्यो बेच्ने बेलाको गाई चाहिँ मलाई ल्याइदिनु भनेर पाल्ने, बुझ्नुभयो नि? किन गाई भनेको आमा हो कि होइन? आमा हो कि होइन भन्नुहोस् त? गौ माता भन्छ, माता भनेको के हो? आमा हो। हामीले आमा भन्न सिकेको पनि गाईबाट हो कि? गाईको बच्चाले बोलेको सुन्नु भएको छ? आजकल जर्सी गाई पाल्छन्, कहाँ सुन्नु? जर्सी गाईले शङ्ख फुके जस्तै फुक्छ फेरि, आमा भन्दैन। त लोकल गाईको बच्चाले बोलेको सुन्नु एकचोटि, आमा भन्छ, राम्रोसँग सुन्नु होला। त्यो आमा भनेको चाहिँ हामीले सिकेकै त्यही आमाबाट हो कि गौ माता।
जसरी घरमा पालेको गाईलाई त शास्त्रमा के भन्छ भने जसरी आमाको अन्तिम संस्कार गर्नुहुन्छ त्यस्तै 13 दिन अन्तिम संस्कार गर्नुपर्छ गाई घरमा मर्यो भने। बुझ्नुभयो नि? गाईको त्यत्रो ठुलो महिमा छ। आजकल चाहिँ दुध खाँदा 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 गर्ने, बुढो भएपछि बेचिदिने, लगेर कसाईले काटेर के के गर्दो रहेछ हजुर। त्योभन्दा ठुलो पाप के हो हजुर? त्यही भएर अब त्यो कार्य पनि गर्नुपर्छ। यहाँ गौदानको बडो सुन्दर महिमा छ। जीवनमा एक पटक सही गौदान अवश्य गर्ने प्रयास गर्नुहोस्। राधे राधे भन्नु। अगाडि जाम्बवतीका पुत्र साम्ब र दुर्योधनकी पुत्री लक्ष्मणासँग धुमधाम विवाह हुन्छ। नारदजी आउनुहुन्छ, भगवानको गृहस्थ जीवन हेर्नुहुन्छ, अचम्मित हुनुहुन्छ, चकित हुनुहुन्छ। यता जरासन्ध, कंसको ससुरा जरासन्धको उद्धार गर्न भीमसेनलाई लिएर जानुहुन्छ, किनकि जरासन्धले हजारौँ हजार सन्त महापुरुष ब्राह्मणहरूलाई कैदी गरेर राखेको छ। सबै सबै ब्राह्मणहरूले भगवानको स्तुति गर्न लागे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। त्यो स्तुति सुन्ना साथ भगवान दौडिनुभयो, गएर भीमसेनद्वारा जरासन्धको उद्धार गर्नुहुन्छ, सबै ब्राह्मणहरूलाई मुक्त गराउनुहुन्छ र आउनुहुन्छ। यता युधिष्ठिरले रासु यज्ञ प्रारम्भ गरेका छन्। भगवान जानुभयो, रासु यज्ञमा शिशुपालसँग भेट हुन्छ। शिशुपालले गाली गर्न थाल्यो, भगवानले सुदर्शन चक्रले शिर छेदन गरिदिनु भयो, मुक्त गराइदिनु भयो। रासु यज्ञ पूर्ण गराउनुहुन्छ भगवानले। रासु यज्ञ सुसम्पन्न गराएर महाभारतको युद्ध पनि भगवानले 18 दिनसम्म गराएर विसर्जन गर्नुहुन्छ। भगवानले शस्त्र अस्त्र उठाउनु भएन, तर सबैभन्दा ठुलो योद्धा नै प्रभु हुनुहुन्थ्यो। भगवानले सबैमाथि कल्याण गर्नुभयो, अधर्ममाथि धर्मको विजय, असत्यमाथि सत्यको विजय। भगवानले सधैँ सधैँ सत्यको साथमा खडा भएर साथ दिनुभयो, जसबाट हामीलाई सिकाउनुहुन्छ कि जहिले पनि विजय यदि प्राप्त गर्नु छ, जित हासिल गर्नु छ भने जहिले पनि सत्यको पक्षमा खडा हो। तुरुन्त त त्यसले रिजल्ट नदेला, तर अवश्य रिजल्ट दिन्छ। अगाडि बडो सुन्दर कथा छ सुदामा चरित्र। राधे राधे भनौँ। भगवानको परम भक्तको कथा सुदामा, जसकी पत्नी सुशीला, दुई चार छोराछोरी छन्, तर घरमा खाने अन्न पनि छैन। यो कथा बडो सुन्दर छ। यस कथाले के बुझाउँछ भने भगवान श्रीकृष्ण प्रभु सबैको लागि हुनुहुँदो रहेछ है। धन हुनेसँग भगवान हुनुहुन्छ हुँदै होइन हजुर, यो एकदम गलत हो। जसको मन छ, भाव छ, प्रेम छ, त्यो व्यक्ति भगवानको सधैँ सधैँ। सुदामाजी दुई चार घर कनिका मागेर, चामल पिठो जो मागेर मिल्थ्यो ल्याएर घरमा भोजन बनाउने खाने प्रसादी सकिन्थ्यो, त्यही हिसाबले चलिरहेको थियो। एक दिन भगवान एक भिक्षुकको रूप धारण गरेर आउनुभएछ। सुदामाजी यता भिक्षाटन गर्न गएको बेला त त्यही समयमा सुशीला महारानी भन्नुहुन्छ, मेरो घरमा हजुरलाई दान दिने केही पनि छैन। तब भगवान रूपी भिक्षुकले भन्नुभयो, जसको मित्र द्वारकाधीश हुनुहुन्छ उनकी पत्नीले यो बोलेको पटक्कै सुहाएन। यति के सुन्नुभएको थियो, अचम्मित हुनुभयो। पति आउनुभयो साँझमा, तब सुदामाजीलाई सोध्नुभयो, हजुरको मित्र हुनुहुन्छ, हजुरको मित हुनुहुन्छ द्वारकाधीश? उहाँको नाम सुन्न साथ अनुहारमा अर्कै रङ्ग आयो हजुर सुदामाजीको। आहा, मेरो मित्र द्वारकाधीश। तब पत्नी सुशीला भन्छन्, त्यसो भए हजुर गएर दुई चार हजुर गएर केही केही कुराहरू मागेर लिएर आउनुहोस्, हाम्रा सन्तानहरू दुई चार दिन भइसक्यो भोकै छन्। मैले त 12 ठाउँ टालेको साडी लगाउन सकेको छु, तर छोराछोरी भोकै राख्न म सक्दिनँ, म आमा हुँ, हजुर गएर केही त मागेर लिएर आउनुहोस् भन्नुभयो। त माग्न जाने, तर हात खाली चाहिँ कसरी जाने त? हात खाली जान सक्दिनँ। हेर्नु, कहीँ कहीँ जाँदा हात खाली नजानु रे, कहाँ कहाँ जाँदा हात खाली नजानु। सबैभन्दा पहिले देशको मुख्य शासन गर्ने व्यक्ति, राजा होस् कि जो मुख्य शासन गर्ने व्यक्ति हुन्छ उच्च पदमा, उसलाई भेट्न जाँदा खाली हात नजानु रे। दोस्रो, गुरुलाई भेट्न जाँदा पनि कहिले खाली हात नजानु रे। तेस्रो, योगी विद्वान सन्यासी विदुषी जो हुन्छन् नि, विद्वान व्यक्तित्व, विशिष्ट व्यक्तित्व, उहाँहरूलाई भेट्न जाँदा पनि खाली हात नजानु, सन्त पुरुषहरूलाई भेट्न जाँदा। र चौथो, विवाह भएर गएकी छोरीको घरमा जाँदा पनि खाली हात नजानु रे। चार स्थान बताएको छ। त यी म कसरी खाली हात जाउँ, जो द्वारकाधीशको घरमा जाँदैछु त खाली हात म कसरी जाउँ? तब त्यसो भए म केही न केही व्यवस्था गर्छु भन्नुभयो। सुशीला महारानी जानुभयो, दुई चार घर मागेको कनिका पोको पार्नुभयो एउटा थैलीमा अनि दिनुभयो, ल जानु सब। त्यो थैलीमा कनिका बोकेर आज द्वारकापुरीतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। मार्गमा अनेक रातहरू बिते, अनेक कष्ट भए। द्वारकापुरी पुग्नुभयो। द्वारकापुरीमा पुगिसकेपछि द्वारपाललाई गएर सोध्नुहुन्छ, यो दरबार कसको हो? द्वारपाल भन्छन्, द्वारकाधीश प्रभु श्रीकृष्णको। सुनै सुनको दरबार छ, महल छ, विशाल दरबार छ, अब कसरी परिचय दिउँ? द्वारपाललाई भन्नुहुन्छ, मेरो नाम सुदामा, म सुदामापुरीबाट आएको ब्राह्मण, मेरो मित्र हुनुहुन्छ द्वारकाधीश, एकपटक प्रभुलाई गएर खबर गरिदिनुहोस् कि म आएको छु भनेर। पहिले त शिरदेखि चरणसम्म हेरे, न चरणमा चप्पल छ, फाटेको धोती छ, न शरीरमा कपडा वस्त्र छ, शिरमा पगडी छैन, असाध्यै वृद्ध जस्तो देखिन्छ, हातमा एउटा माला बोकेको छ, बस कृष्ण कृष्ण भनेको छ। यस्तो पनि भगवानको मित्र हुन्छ। द्वारकाधीश जो सुनको मुकुट लगाउनु भएको छ, आज उहाँका प्रजाहरू पनि सुसम्पन्न छन् सबै। त यस्तो व्यक्तिको मित्र यस्तो ठिकै छ, म भित्र खबर गर्छु भनेर जानुभयो। निकै बेर भइसक्यो, आउँदैनन्। उता द्वारपाल गए, भगवानलाई गएर खबर गर्छन्, प्रभु आज एउटा अचम्मको ब्राह्मण आएछ हाम्रो द्वारमा, भन्दैछन् कि म हजुरको मित्र हुँ, द्वारकाधीशको मित्र हुँ भन्दैछन्। मेरो मित्र त नाम त केही भने होला भन्दाखेरि खै सुदामापुरीबाट सुदामा नाम गरेका व्यक्ति आएका छन्। मात्र यति के सुन्नुभएको भगवान त यसरी दौडिनुभयो, यसरी दौडिनुभयो भगवान। खुट्टामा चरण पादुका छैन, शिरमा राखेको मुकुट झर्न पुग्छ, हातमा कम्मरमा बाँधेको पिताम्बर, हातमा राखेको पिताम्बर झर्न लागेको छ। यसरी दौडिनुभयो, यसरी दौडिनुभयो, लाग्छ कि संसार अब भगवानको छुट्यो। दौडिनुभयो, गएर सुदामा महाराजलाई गएर अङ्कमाल गर्नुहुन्छ, मेरो मित्र सुदामा, मेरो मित्र सुदामा। सुदामाजीलाई लिएर आउनुभयो, आफू बस्ने सिंहासनमा बसाउनुभयो र रुक्मिणी मातालाई भन्नुहुन्छ, जाऊ गएर जल लिएर आऊ, आज यी विशिष्ट अतिथिको चरण प्रक्षालन गर्नुपर्छ। जब चरण प्रक्षालन गर्नको लागि जल लिएर आउनुभयो नि, त्योभन्दा अगाडि नै भगवानले आँखाबाट झरेको जलले चरण धोइसक्नु भएको थियो। हजुरहरूले एउटा कथा, यो पुरा भागवतमा भगवान दुई पटक रुनुभएको छ। पुरा भागवतमा हजुर याद गर्नुहोला। एउटा वृन्दावनवासीको यादमा उद्धवजीलाई भन्नुहुन्छ। उद्धवजीलाई जब वृन्दावन छोडेर आउनुभयो, मथुरामा बस्नु भएको थियो, जब सबै सबै विद्या पूर्ण भएपछि फर्केर आउनुभयो नि भगवान, तब त्यति बेला उद्धवजीलाई झ्यालबाट वृन्दावनतर्फ हेर्दै भगवानले ब्रजवासीको यादमा आँसु बगाउनु भयो एकपटक, र आज दोस्रो पटक भगवानको आँखाबाट आँसु झर्दैछ। दोस्रो पटक कसरी? जब भगवानले सुदामाको चरण देख्नुभयो नि हजुर, त्यो चरणमा अनगिन्ती काँडा थिए, भगवानले दाँतले टोकी टोकी काँडा निकाल्नुभयो। यतिका वर्षसम्म खाने अन्न छैन, लाउने वस्त्र छैन, तर पनि भगवानको द्वारमा कहिले माग्न जानु भएन।
आज पनि आएका छन् त पत्नीको करले आएका छन्, उनको इच्छाले होइन। त्यस्तो परिस्थिति आउँदा पनि हृदयबाट कसैसँग प्रेम छ भने त्यो कृष्णसँग छ। अभाव छ तर पनि प्रेम छ, खाने अन्न छैन तर पनि प्रेम छ, दिन रात कसैले गाली गर्यो भने तब पनि प्रेम छ। भगवान्सँग प्रेम छुट्दैन हजुर। त्यो प्रेम आज भगवान्ले आफ्नै आँखाको दृगबिन्दुद्वारा सुदामाको चरण धुनुभयो। सुदामा महाराजलाई स्नान गराउनुभयो, सुन्दर सुन्दर वस्त्र पहिराउनुभयो, भोजन दिनुभयो। अब मिठा मिठा कुरा गर्न लाग्नुभयो सुदामा महाराजसँग। मित्र, हजुरलाई याद छ हामी गुरुकुल पढ्दा के के गर्थ्यौँ? हजुरलाई स्मरण छ? हजुर मलाई गुरुआमाले एक दिन समिधा खोज्न पठाउनु भएको थियो। कस्तो पानी परेर हामी रातभर जङ्गलमा बस्न पर्यो। भगवान्ले अनेक अनेक कुराहरू सुनाउँदै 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 यो सुनाउन चाहनुहुन्थ्यो कि गुरुआमाले थोरै चना दिनुभएको थियो सुदामालाई, भन्नुभएको थियो कि यो अलिकति कृष्णलाई पनि दिनु है। तर सुदामाले के गरे त, कृष्णलाई अगाडि लगाएर पछाडि बसेर एउटा दाना एउटा दाना एउटा दाना खाँदा खाँदै सबै चना सकिएछ। अब भगवान्ले सोध्नु पनि भएको, सुदामा तिमी के खाँदैछौ? सुदामाले केही पनि होइन भने झुट बोले। तब लक्ष्मी माता रिसाउनु भयो, मेरो स्वामीको भाग पनि यसले खोसेर खायो भने म यसको घरमा टेक्न पनि जान्न। मेरो स्वामीको भाग पनि त खोसेर खायो। गुरुआमाले त भन्नुभएको थियो कृष्णलाई पनि देऊ। तब लक्ष्मी माता रुष्ट हुनुभयो। आज पनि मेरो भाउजूले पठाएको कोसेली अहिलेसम्म दिएको छैन, अब यो कोसेली पनि यसले लुकाएर राख्यो भने त यसको जीवन खत्तम हुन्छ, बर्बाद हुन्छ। अब के गर्ने, खोसेर भए पनि खानु पर्यो। तब के गर्नुभयो भगवान्ले? अरे मित्र, भाउजूले केही कोसेली पठाउनु भएको छैन भनेर सोध्नुभयो पहिला। अब सुदामाजी भन्नुहुन्छ, लाज लाग्यो, अगाडि 84 व्यञ्जन छ, सुनै सुनका थालमा फलफुल राखेका छन्, कसरी चार घर मागेको कनिका दिउँ, लाज भएको छ, के गरौँ के गरौँ, केही पनि छैन प्रभु, केही छैन। त भगवान्ले विचार गर्नुभयो अब मैले खोसेर खानुपर्छ। तब सोध्नुभएछ, यो दाहिनेपट्टिको कोखिलो त उच्च उच्च छ त के भयो? प्रभु यो बाटोमा आउँदा सुत्दाखेरि अलि अप्ठ्यारो भएछ भन्नुभयो। खै त म यसो मिचिदिउँ भनेर मिच्ने मिच्दै मिच्दा मिच्दै त्यो काखीमुनि लुकाएर राखेको चार घर मागेको कनिका यसरी खोस्नुभयो भगवान्ले र पोटली खोलेर एक मुठी कनिका पान गर्नुभयो र सारा ब्रह्माण्डमा जो स्वर्गको सुख छ त्यो सब सुख प्रदान गर्नुभयो। दोस्रो मुठी कनिका पान गर्नुभयो, तलका सब लोकका सुखहरू दिनुभयो। अब तेस्रो मुठी कनिका पान गरेर म वैकुण्ठै प्रदान गर्छु भनेर लाग्दा रुक्मिणी माताले च्याप्पै हात समाउनु। अब वैकुण्ठै दिनुभयो भने त हामी पो सुदामा बन्नुपर्छ, फेरि हामी कहाँ जाने? सबै त दिइसक्नुभयो, अब त्यही वैकुण्ठ बाँकी छ। त्यसो भए ल ठिक छ, यो प्रसाद सबलाई बाँडिदेऊ भनेर कनिका प्रदान गर्नुहुन्छ। यसरी सुदामा महाराज रहनुभयो। केही दिनपछि अब म जानुपर्छ भनेर फर्किन लाग्नुभयो। भगवान्ले जान लागेका सुदामालाई जुन कपडा ओढाइदिनु भएको थियो त्यो पनि खोसेर लिनुभयो। हेर्नु, देखाएर भगवान्ले दिनु भएन नि। यति गर्दा पनि सुदामाको मुखबाट एकचोटि पनि आवाज आएन, मलाई यो दिनुहोस्। तब सुदामा महाराज आज त्यहाँबाट निस्किनुहुन्छ, फर्केर जानुभयो, सुदामापुरी पुग्नुहुन्छ। अचम्मित हुनुभयो, जुन कुटी छोडेर गएको त्यहाँ त सुनको महल छ, दरबार छ, दास दासी छन्, द्वारपाले उभिएका छन्। गएर सोध्नु भएछ द्वारपालेलाई, यो कसको दरबार हो? द्वारपाले भन्छन् सुदामा महाराजको। त सुदामा कहाँ छन्? अहिले द्वारकापुरी जानुभएको छ, आउँदै हुनुहुन्छ। सुदामाजी अब गरौँ के गरौँ? त्यत्तिकैमा एउटी स्त्रीले आरतीको थाली लिएर आउँदैछिन्। सुदामाजी पर पर सर्दै हुनुहुन्थ्यो। ती स्त्रीले भन्न लागिन्, स्वामी म सुशीला, हजुर यहाँबाट गएपछि द्वारकाधीश यहाँ आउनुभएको थियो र यो सर्वस्व सुख सब द्वारकाधीशले प्रदान गर्नुभयो। भगवानको कृपाले आज हामी यो सुनै सुनको महलमा हजारौँ दास दासीको बीचमा बस्न पाएका छौँ। भगवानले देखाएर दिनु भएन, तर सर्वस्व झोली भरिदिनु भयो हजुर। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, आजको आनन्दको।
जय हो, जय हो, जय हो।
त्यही भएर भगवान नाम नछोड्नु है, भगवान नाम नै हो हजुरको आधार। म त बार बार यही सम्झाउँछु हजुरहरूलाई, भगवान जति जाप गर्नुहुन्छ, उनै सुदामा महाराज जसले नामको प्रतापले भगवानलाई धरतीमा आउनलाई, भगवानलाई कृपा वर्षाउनलाई सफल भए है, भगवत तत्त्व प्राप्त गरे अन्तमा। तर सुदामा महाराज बस्नु भएन नि त्यो महलमा, याद गर्नुहोला। केवल कुटीमै बस्नुभयो सुदामा महाराज। किन? त्यो सुखले मलाई बिर्साउन सक्छ भगवान नाम। यस्तो परम भक्त हुनुहुन्छ सुदामा महाराज। आउनुहोस् केही क्षण भजन आनन्द लिउँ र थोरै कथाको अन्तिममा छौँ। अब हामी विश्रामको समय हुन लागेको छ। अन्तमा यो भजन पश्चात हामीले थोरै कथा जोड्नेछौँ। फेरि आज व्रतबन्धको कार्य भइरहेको छ, आज भिक्षाटनको कार्य पनि अब एकैछिनमा शुभारम्भ हुन्छ। थोरै कथा बाँकी छ, आउनुहोस् आनन्द लिउँ। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
मनुष्यको पापी मन भगवानलाई भुल्छ,
मनुष्यको पापी मन भगवानलाई भुल्छ।
मनुष्यको पापी मन भगवानलाई भुल्छ।
मनुष्यको पापी मन भगवानलाई भुल्छ।
जब जब आपत पर्छ नि आँखा खुल्छ, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। जय हो हरि बोल।
वेद पुराण शास्त्रले नि भजन गर भन्छन्,
वेद पुराण शास्त्रले नि भजन गर भन्छन्।
वेद पुराण शास्त्रले नि भजन गर भन्छन्।
वेद पुराण शास्त्रले नि भजन गर भन्छन्।
रात दिन भजन गर्ने वैकुण्ठमा जान्छन्। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
पारौँ।
आमा बाबा भाइ बन्धु जीवन सफल पारौँ।
आमा बाबा भाइ बन्धु जीवन सफल पारौँ।
काम भन्दा पहिले कृष्ण नाम अघि सारौँ।
कृष्ण भजन गाइरहनु होला,
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णचन्द्र भगवानको श्रीमद्भागवत महापुराणको आजको आनन्दको
जय, जय हो, जय।
त्यसरी आज सुदामाको चरित्रको बडो सुन्दर गुणगान छ। अगाडि भगवान तीर्थयात्रामा निस्किनुहुन्छ र कुरुक्षेत्रमा सबैसँग भेट हुन्छ। त्यति बेला वृन्दावन ब्रजधामबाट पनि सबै सबै आउनुहुन्छ र कुरुक्षेत्रमा एकपटक भेट हुन्छ ब्रजवासीहरूसँग। वर्षौँपछि भेट भयो, हेर्नुहोस्, वर्षौँपछि ब्रजवासीहरू द्वारकाधिपति प्रभु श्री कृष्ण आज भेट हुन्छ। त देवकी माताले एउटा बिन्ती राख्नुहुन्छ आफ्नो पुत्रलाई, कृष्णलाई। हेर्नुहोस् है, राधे राधे भन्न, पुत्र कृष्ण तिमी त भगवान हौ रे। हेर्नुहोस् है कस्तो भाव छ यहाँ, आमाको भाव। तिमी त भगवान हौ रे, सबले प्रशंसा गर्छन्, सबले भन्छन्। मैले सुनेको तिमीले आफ्नो गुरु दक्षिणामा गुरुलाई गएर सोध्यौ रे, गुरुदेव म हजुरलाई के दक्षिणा दिउँ? गुरुले गुरु आमालाई सोध भन्नुभएछ। गुरु आमालाई गएर सोद्धा, गुरु आमा म के गुरु दक्षिणा दिउँ? गुरु आमाले भन्नुभयो रे, समुद्रतिर गएको छोरो फर्केर आएन, मलाई छोरो देऊ, त्यही छोरो फिर्ता ल्याइदेऊ भन्नुभएछ। त तिमी गएछौ समुद्रमा गएर भन्यौ, समुद्रसँग छोरा थिएन, तब यमलोकमा गएर यमराजलाई भनेर मृत्यु भइसकेका छोरालाई पनि जीवित गराएर ल्याएर गुरु दक्षिणा दिएको रे हो भनेर सोध्नुभयो। तब भगवान भन्नुहुन्छ हो आमा। तब देवकी माता भन्नुहुन्छ त्यसो भए एक काम गरिदेऊ मेरो छोरा। के गरिदिने? छवटा पुत्र जो कंसले पत्थरमा बजारेर मारेको थियो, सातौं पुत्र त बलराम जन्मिए, आठौं पुत्र तिमी जन्मियौ, तर ती छवटा पुत्रलाई म एकचोटि हेर्न चाहन्छु, बस एकचोटि मलाई मेरो अगाडि ल्याइदेऊ, म एकचोटि स्तनपान गराउँछु, किनकि जन्मिन साथ स्तनपान पनि नगराइकन पत्थरमा बजारेर मार्यो कंसले, बस एकचोटि म देख्न चाहन्छु भन्नुभयो। त भगवानले ती छवटा पुत्रलाई ल्याएर आमाको काखमा राखिदिनु भयो। देवकी माता ती छ पुत्रलाई स्तनपान गराउनु भयो र फेरि सबै पुत्रलाई भगवानले आफ्नो धाम पठाइदिनु भयो। भगवानले यसरी कृपा वर्षाउनुहुन्छ, अनेक लीला गर्नुभयो। अगाडि सुभद्रा, बहिनी सुभद्राको विवाह अर्जुनजीसँग गराउनुहुन्छ। अर्जुन सुभद्राको विवाह गरेपछि अभिमन्यु पुत्र जन्मिन्छन्, उनको विवाह उत्तरासँग हुन्छ र उनै उत्तराको गर्भबाट परीक्षित महाराजको जन्म हुन्छ। अगाडि फेरि भौमा पुरुषमाथि भगवानले कृपा वर्षाउनुभयो। अगाडि एक दिन यदुवंशीको घरमा सन्त महापुरुषको आगमन भयो। सन्तहरूको आगमन भएपछि साम्ब नाम गरेका भगवानकै कुलमा जन्मिएका साम्ब गएछन् सारी लगाएर, स्त्री बनेर, कम्मरमा बेसरी पटुका बाँधेर गर्भवती भएको नाटक गर्दै सन्त महापुरुष समक्ष गएर भनेछन्, भन्नुहोस् त मेरो गर्भबाट के जन्मिन्छ? ल हेर्नुहोस् है, सन्तले सोचेछन् होइन साँच्चीकै गर्भवती रहेछन् कि क्या हो। अन्तर्दृष्टिले हेर्दा त कहाँको कपडा लपेटेको छ, यी त पुरुष हुन्। क्रोधित भएर एक सन्तले श्राप दिनुभयो। के श्राप दिनुभयो?
तिमीले लपेटेको वस्त्रबाट एउटा मुसल प्रकट हुन्छ र त्यही मुसलबाट सबै यदुवंशीहरूको मृत्यु हुन्छ भनेर श्राप दिनु। यस्तो भयानक श्राप सुनेपछि हतार हतार दौडेर वस्त्र खोलेर हेर्दा नभन्दै एउटा मुसल छ। त्यो मुसललाई घोटेछन्, घोट्दा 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 गरेपछि त्यो धुलोबाट एउटा एरिका नामको घाँस प्रकट भएछ। त्यो एरिका नामको घाँसबाट एक अर्कामा लड्दै यदुवंशीहरू मरे। बाँकी थियो एउटा सानो टुक्रा, त्यसलाई समुद्रमा हालेछन्। त्यो समुद्रमा एउटा माछाले निल्यो, त्यो माछालाई एउटा माझीले भेट्टाएछ, भित्र त एउटा मुसलको टुक्रा छ। त्यो टुक्रा के गर्ने के गर्ने, एउटा भिल्ललाई दिएछन्, तीर बनाउने बाण बनाउने भिल्ललाई। तब त्यो भिल्लले एउटा बाण बनाएछन्, बाणको चुच्चोमा त्यही मुसलको टुक्रा लिएर गएछन् शिकार खेल्न। अब यदुवंशमा त भगवान कृष्ण पनि पर्नुहुन्छ। आज भगवान कृष्णको चरणमा त्यही तीरको टुक्रा लाग्छ र भगवान स्वधाम गमन हुनुहुन्छ। हेर्नुहोस्, भगवानको चरणमा जब त्यो तीरको टुक्रा तीर लाग्यो नि, भगवानको चरण देखेर मृगको कान भन्ठानेर बाण हानेको भिल्लले, तर भगवानको चरणमा लाग्यो। दौडेर गयो, भगवानलाई देखेर माफी माग्यो। भगवान भन्नुहुन्छ चिन्ता नगर, मेरो समय भइसक्यो, अब म यो धरतीबाट आफ्नो धाम जाने समय भयो। यो त एउटा बहाना मात्रै हो, सन्तको श्राप थियो नि त, त्यो श्रापलाई भगवानले लिइदिएको मात्रै हो, तर मेरो समय भइसकेको छ, अब जानुपर्छ। तिम्रो इच्छा पुरा गरेको, पूर्वजन्ममा तिमीलाई मैले लुकेर बाण हानेको थिएँ, यो जन्ममा तिमीले मलाई लुकेर बाण हान्यौ। हेर्नुहोस् त भगवान के भन्नुहुन्छ, पूर्वजन्ममा तिमी सुग्रीवको दाजु बाली थियौ, तिमीलाई मैले लुकेर बाण प्रहार गर्दा अन्तमा तिमीले भन्यौ राम मेरो के गल्ती थियो यस्तो, तिम्रो त मैले केही बिगारेको थिइनँ नि, मेरो दुश्मनी त मेरो भाइसँग थियो सुग्रीवसँग, तिमीसँग मेरो दुश्मनी थिएन, तर तिमीले लुकाएर बाण किन हान्यौ? तब भगवान भन्नुहुन्छ कारणहरू केही पनि थिएन, तिमीले सुग्रीवकी पत्नीलाई आफ्नो पत्नी किन बनायौ, त्यस कारणले मात्रै। ऊ त तिम्रो आफ्नै भाइ थियो नि त, आफ्नै भाइ थियो, त भाइकी पत्नीलाई तिमीले आफ्नै पत्नी बनाउनु हुँदैन थियो, यस कारण मात्रै मैले बाण हाने, एउटा मात्रै कारण थियो। त्यस भए ठिक छ, तिमीले मलाई यो पटक लुकेर बाण हान्यौ भने अर्को पटक तिमीलाई मैले लुकेर बाण हान्छु, तर तिमी चिन्ता नगर, तिमीबाट जन्मेको यो जुन पुत्र छ नि, यो पुत्रलाई मैले मेरो पुत्र समान प्रेम गर्छु बाली भनेर भगवानले वचन पनि दिनु। रामकथामा बडो सुन्दर कथा छ है, यो भाव छ। तब भगवानले त्यो पनि इच्छा पुरा गरिदिनु, ठिक छ अर्को जन्ममा तिमीले मलाई लुकेर बाण हान्नु। आज भगवानलाई भिल्ल बनेर आएर बाण प्रहार गरे। तब भगवान अब स्वधाम गमन जानु हुँदा शरीरबाट एउटा दिव्य ज्योतिर्मय रूप ल्याएर भागवतमा समाश्रित गरिदिनु भयो। आजबाट उपरान्त जसले पनि कृष्ण दर्शन गर्ने इच्छा राख्छ उसले भागवत भगवानको दर्शन गर्नु, भागवतको कथा सुन्नु, साक्षात भगवानको रूपको दर्शन मिल्नेछ। भगवानको रूप हो यो भागवत। जुन दिन भगवान यो धरती छोडेर जानुभयो त्यही दिनबाट कलियुग प्रवेश गर्यो, तत्क्षण कलियुग आयो। अहिले कलियुग 5000 वर्षभन्दा अलि अगाडि गएको छ, 4,32,000 यसको आयु छ। हामी कलियुगमा जन्मिने भक्त अति भाग्यमानी यस कारण छौँ कि सत्ययुगमा, त्रेतायुगमा, द्वापरयुगमा ठुला ठुला अनुष्ठान, तपस्या, तप गरेको फल केवल यो कलियुगमा भगवानको नाम लिँदा प्राप्त हुन्छ। राधे राधे भन्नु, यति भगवानको नाम। त्यही भएर म बार बार अनुरोध गर्छु हजुर, यही एउटा आधार हो, अरू केही छैन। कलियुगमा शुद्धता नै छैन, तपाईँ कसरी गर्न सक्नुहुन्छ? तपाईँको घरमा आएको धन शुद्ध छ भन्न सकिन्छ? कहीँ न कहीँ दोष हुन सक्छ। कहीँ कहीँ पसलमा पनि झुट नबोली हजुरको व्यापार हुँदैन हजुर, हो कि होइन भन्नुहोस् त? अलिकति त्यहाँ झुट बोलेको हुन सक्ला, कहीँ न कहीँ दोष हुन सक्छ। हामी भन्नै सक्दैनौँ कि दोष बिनाको केही सामग्री हाम्रो घरमा आएको छ, भन्नै सकिँदैन हजुर। यसकारण केही दोष रहित केही छ भने त्यो भगवान नाम छ क्या हजुर। भगवान नाम हो आधार, सब सब दोषबाट मुक्त गराउन सक्ने एउटा महामन्त्र हो भगवानको नाम।
त्यही भएर लिइरहनु जति सक्नुहुन्छ। केही फरक पर्दैन हजुरले कस्तो वस्त्र लाउनु भएको छ, केही फरक पर्दैन कहाँ बस्नु भएको छ, केही फरक पर्दैन, तर भगवान नाम लिन जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ। त्यसरी भगवान स्वधाम गमन हुनुभयो। अब भगवान जानुभयो, यता गइसकेपछि सबै आएर यता प्रवास क्षेत्रमा आएर बस्न लाग्छन्। भगवानको स्वधाम गमन पश्चात उद्धवजी पनि आउनुभयो र उद्धवजी पनि आएपछि दत्तात्रेयको चरित्र यहाँ श्रवण गराउनुहुन्छ। दत्तात्रेय गुरुका चरित्रहरू, जसले 24 गुरुहरूको आश्रय लिनुभयो, जहाँ जो भेट्नुहुन्थ्यो उहाँसँग केही न केही ज्ञान लिनुहुन्थ्यो। पृथ्वी, जल, वायु, आकाश सबैसँग केही न केही ज्ञान प्राप्त गर्नुहुन्थ्यो। म एउटा चाहिँ गुरुको वर्णन गर्छु है, 24 गुरु सबैको त वर्णन गर्न भ्याइँदैन, अहिले समय पनि छैन, सम्भव पनि हुन्न, तर एउटा गुरुको म वर्णन गर्छु। उहाँले चाहिँ एउटा कन्यालाई गुरु बनाउनु भयो। अब मान्छेलाई लाग्छ कि गुरु त जतिवटा बनाए पनि हुने रहेछ, तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो सबै शिक्षा गुरुहरूको कुरा हुँदैछ। दीक्षा गुरु चाहिँ एकजना हुनुहुन्छ जसले भगवानसँग जोड्छ है। याद गर्नुहोला, जीवनमा गुरु धेरै भेटिन्छ तर शिक्षा गुरु धेरै हुन्छन्, दीक्षा गुरु चाहिँ भगवानसँग जोड्ने एउटा मात्र बनाउने हो, जसले परमात्मासँग जोड्न सकोस्। त यहाँ एउटी कन्यालाई गुरु कसरी बनाउनु पर्यो सुन्नुहोला। कन्याको विवाह गर्ने समय भएको रहेछ, दुल्हा पक्षहरू हेर्न गएछन् कन्यालाई। हेर्न जाँदा घरमा कोही छैन, कन्या मात्रै छिन् एक्लै। अब दुल्हा पक्षले भनेछन्, त्यसो भए हामी त तिमीलाई हेर्न आएका थियौँ, अब तिमीलाई कसरी थाहा पाउने, कसरी चिन्ने, घरमा कोही छैन, हामी त कुटुम्ब आए, अब गरौँ के गरौँ, फेरि हामी हिँडेर आएका भोकै छौँ, भोजन बनाएर खुवाऊ भनेछन्। अब भित्र गएर यसो भान्सामा हेर्छन् त चामलै छैन, के गर्ने होला, घरमा बाबा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, चामल पनि छैन, के गरौँ के गरौँ। तब उनी गइछन्, भकारीमा धान राखेको रहेछ, ल्याइछिन् र ओखलमा कुट्न थालिछिन्। ओखलमा कुट्दाखेरि हातमा दुईवटा चुरी रहेछ क्या हजुर, दुईटा चुरी चाहिँ छन छन गर्दो रहेछ, ठोकेपछि बच्छ नि त होइन। त उनले के गरिन्, एउटा चुरीलाई निकालेर बाहिर राखेर कुटेर चामल निकालेर खाना पकाएर खुवाएर पठाइछिन्। यो दृश्य देखेपछि चाहिँ उहाँको मनमा के लागेछ, एकबाट दुई हुने बित्तिकै कहीँ न कहीँ कहीँ न कहीँ हजुर विवाद हुन्छ अरे, थोरै न थोरै संवाद र विवाद त हुन्छ, बोली हुन्छ, हो कि होइन भन्नु त। भाँडा एउटै मात्रै छ भने बज्दैन, तर दुईटा छ भने कहीँ न कहीँ हजुर राख्दा भए पनि बज्छ अरे। हेर्नुहोस् है, यहाँ कस्तो राम्रोसँग उहाँले बुझ्नुहुन्छ। तब उहाँको मनमा के लाग्यो अरे, वैराग्यता आएछ। ओहो, म त एक्लै भयो भने मात्रै भगवान्लाई प्राप्त गर्न सक्छु होला, नत्र त म बोल्ने हुन्छ, गफ गर्ने हुन्छ, गृहस्थ होला, त मैले एक्लै रहनु उचित छ। उहाँले गुरु बनाउनु भयो कन्यालाई। यसरी यसरी ज्ञान लिँदै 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 उहाँ जानुभयो। यसरी 24 गुरु बनाउनु भएको छ अगाडि, र अनेक लीलाहरूको वर्णन छ अगाडि। 8 सिद्धिहरूको वर्णन गर्नुहुन्छ। कलियुगको रचना, कलियुगको रचनामा कलियुगबाट बच्ने उपाय सुखदेवजी सुनाउनुहुन्छ। कलियुगबाट बच्नको लागि एउटै उपाय छ, भगवान नाम लिऊ, भगवान नाम आश्रय लिने, यहाँ वृत्तान्त बताउनुहुन्छ। र अनेक वंशहरूको अगाडि वर्णन गर्नुहुन्छ। मौर्य वंशको अगाडि, शुङ्ग वंशको अगाडि शासन रहन्छ भनेर सुखदेवजी अगाडि वर्णन गर्नुहुन्छ। फेरि 4 प्रलयहरूको वर्णन गर्नुहुन्छ, जो नित्य प्रलय, नैमित्तिक प्रलय, प्रलय र महाप्रलय गरेर जो भइरहने घटनाहरू, त्यसपछि दुर्घटनामा पर्ने, त्यसपछि ब्रह्माजीको एक दिन पुरा भएपछि हुने प्रलय र महाप्रलय चाहिँ ब्रह्माजीको पूर्ण आयु भएपछि हुने प्रलयको वर्णन गर्नुहुन्छ। र अन्तमा अब बिदा मागेर सुखदेवजी त्यहाँबाट जानुहुन्छ। यता तक्षक नाग आउँछन्, आएर डस्छन्, परीक्षितको मृत्यु हुन्छ तर परम गति प्राप्त हुन्छ भागवत श्रवण गरेको कारण। तर यो कुराको जानकारी परीक्षितका पुत्र दीर्घबाहुलाई हुँदैन।
तब दीर्घबाहुले सर्पदंश यज्ञ गर्छन्, जति सर्प भेट्यो ल्याएर हवन गरिहाल्ने। यता परीक्षितका पुत्र जन्मेजय, माफ गर्नुहोला है मैले दीर्घबाहु भनेको छु, जन्मेजय, परीक्षितका पुत्र जन्मेजयले यज्ञमा सर्पदंश यज्ञ गर्छन् र यज्ञ गर्दै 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 अनेक सर्पहरू ल्याएर हवन गरिसकेपछि आस्तिक नाम गरेका मुनि आउनुभयो। आस्तिक मुनि ल्याएर सम्झाउनु भएछ, जन्मेजय तिमीले सर्पको यज्ञ जो गर्दैछौ यो गलत छ है। किन? मेरो पितालाई हेर्नु त सर्पले डसेर मृत्यु भएन। शास्त्र भन्छ सर्पले डसेर मृत्यु भयो भने कल्याण हुँदैन। म के गरौँ? यही सर्पले मेरो पिताजीलाई डसेर मार्यो भनेर यज्ञ गर्न थालेको। आस्तिक मुनिले सबै देखाइदिनु भयो, ल हेर तिम्रो पिता कहाँ हुनुहुन्छ अहिले? वैकुण्ठमा हुनुहुन्छ, परम गति मिलेको छ। तब तुरुन्तै जन्मेजयले यज्ञ रोक्नुहुन्छ र अगाडि आस्तिक मुनिले सम्झाउनुहुन्छ र योभन्दा अगाडि कथाको सारांश वर्णित गरिएको छ। सबैजनाले हात जोड्नुहोला कृपया, हात जोडेर अब सारांश सुन्नुहोला है त। 7 दिन जसले हिजो अस्तिसम्म 6 दिन सुन्न पाउनु भएको थिएन, आज 7 दिनको कथा सुन्न पाइन्छ। अब सुन्नुहोला। यस पश्चात संक्षेपमा पुरा भागवतको सूची बताइएको छ। भागवतका 12 स्कन्ध, 335 अध्याय, 18,000 श्लोक। प्रथम स्कन्धमा 19 अध्याय सुखदेवजीको जन्म, नारदजीको चरित्र, परीक्षितजीको जन्म र श्रापको कथा हामीले सुन्यौँ। दोस्रो स्कन्ध 10 अध्याय जहाँ सुखदेवजीको मङ्गलाचरण, भागवतजीको लक्षण, 10 लक्षण हामीले श्रवण गऱ्यौँ। तेस्रो अध्याय तेस्रो स्कन्ध 33 अध्याय सृष्टि वर्णन, हिरण्याक्षवध, कपिल देवती संवाद। चौथो स्कन्धमा हामीले 31 अध्यायमा सती प्रसङ्ग, ध्रुव चरित्र, पृथु चरित्र, पुरञ्जन पुरञ्जनीको चरित्रको हामीले श्रवण गऱ्यौँ। पाँचौँ स्कन्धमा 26 अध्याय जहाँ जड भरतको चरित्र, खगोल भूगोलको वर्णन छ। छैठौँ स्कन्धमा 19 अध्याय जहाँ हामीले अजामिल चरित्र, चित्रकेतु वृत्तासुर चरित्र हामीले श्रवण गऱ्यौँ। सातौँ स्कन्धमा 15 अध्याय छन् जहाँ प्रहलाद चरित्र विशेष छ। आठौँ स्कन्धमा 24 अध्याय छन् जहाँ गजेन्द्र मोक्ष, समुद्र मन्थन, मनवन्तरको कथा, मत्स्यावतार, वामन चरित्रको हामीले कथाहरू श्रवण गऱ्यौँ। नौौँ स्कन्धमा 24 अध्याय छन् जहाँ सूर्यवंश र चन्द्रवंशको कथा छ भने दशम स्कन्धमा 90 अध्याय छन् जहाँ अगाडिका पूर्वार्धका 49 अध्यायमा भगवानको मथुरा र वृन्दावनको लीलाहरू छ भने अगाडिको 41 अध्यायमा भगवानको उत्तरार्धको विवाह र द्वारकापुरीको लीलाहरू छ। 11औँ स्कन्धमा 31 अध्याय छन् भगवान उद्धवको संवाद, दत्तात्रेय चरित्र, भगवानको स्वधाम गमनको कथा सुन्यौँ। 12 स्कन्धमा 13 अध्याय छन् जहाँ कलियुगको रचनाको वर्णन गरिएको छ। र अन्तमा बार बार यही सम्झाउनुहुन्छ, जसरी नदीहरूमा पवित्र गङ्गा छिन् त्यस्तै पुराणहरूमा सर्वश्रेष्ठ भागवतजी हुनुहुन्छ र वैष्णवको परम वैष्णव भगवान शङ्कर हुनुहुन्छ भनेर बार बार यहाँ वन्दन गर्नुहुन्छ। भक्तवत्सल भगवानको श्रीमद्भागवत महापुराणको ल फेरि हात जोड्नुहोला।
जय हो।
अब यो अन्तिम श्लोकलाई सबैले म अघि अघि भन्छु, हजुरहरू पछि पछि भन्नुहोला है त। भवे भवे
भवे भवे
यथा भक्ति पादयोस्तव
यथा भक्ति पादयोस्तव जायते तथा कुरुस्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
जायते तथा कुरुस्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम। भागवत भगवानको श्रीमद्भागवत महापुराणको कृष्ण कन्हैयालालको व्यासजी महाराजको सुखदेवजी महाराजको परीक्षितजी महाराजको मेची गंगाको दुग्धेश्वर महादेवको आजको आनन्दको भक्त र भगवानको हरि।
जय। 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 जय हो। जय। जय। जय हो।
पूर्ण भयो भागवत पर्छौ शरण।
पूर्ण भयो भागवत पर्छौँ शरण।
मेरो कर्ता भक्तजनको रक्षा गर्न।
पूर्ण भयो भागवत पर्छौँ शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न। पूर्ण भयो भागवत पर्छौँ शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न। हरि बोल। ए पूर्ण भयो भागवत पर्छौँ शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न। पूर्ण भयो भागवत पर्छौँ शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न। ए पूर्ण भयो भागवत पर्छौँ शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न। पूर्ण भयो भागवत पर्छौँ शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न। हरि हरि मेरो कर्ता भक्त जनको रक्षा गर्न। हरि हरि मेरो कर्ता भक्त जनको रक्षा गर्न।
हरि लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, श्रोता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। ए लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। ए लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। हरि हरि कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। हरि हरि कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
जाउँला वैकुण्ठ। को को जाने हजुर? ल उठेर नाच्नु होला है, अन्तिम भजन है। त्यसपछि हामी सम्मान गर्ने, त्यसपछि तिल अर्चन, आज टिकाको, आज भिक्षाको सबै छ। अब कार्यक्रम अगाडि सुरु हुन्छ है त। हरि जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ। हजुरहरूको टिकट भइसक्यो? मेरो पनि बुकिङ गरिदिनु है, सँगै जाउँला है। नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
वैकुण्ठ। हरि बोल। हरि जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
श्री हरि भगवानको, श्रीमद्भागवत महापुराणको, आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो, जय हो।